Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
नमस्कार छ यहाँहरू सबैजनालाई। काठमाडौँ विश्वविद्यालय शिक्षाशास्त्र संकायले सुरु गरेको यो राउन्ड टेबल शैक्षिक बहस कार्यक्रममा हामी आजको श्रृङ्खलामा यो शैक्षिक नेतृत्व, खास गरी विद्यालय शिक्षामा शैक्षिक नेतृत्वको विषयमा छलफल गर्छौँ। मेरो नाम शेषकान्त पङ्गेनी हो र म शैक्षिक नेतृत्व विभागको विभागीय प्रमुखको भूमिकामा छु काठमाडौँ विश्वविद्यालयमा। र आज हामीले यो छलफलमा यहाँ विज्ञहरूलाई हामीले निम्ता गरेका छौँ। विद्यालय क्षेत्रमा लामो समयसम्म रहेर प्राइभेट सेक्टर, पब्लिक सेक्टर दुवै सेक्टरमा नेतृत्व दिनुभएका, नेतृत्वकारी भूमिकामा निर्वाह गर्नुभएका हेड सर, हेड म्याडमहरूलाई पनि हामीले निम्ता गऱ्यौँ। प्लस त्यस लगायत खास गरी शैक्षिक क्षेत्रमा शिक्षा मन्त्रालयमा लामो समय कार्य अनुभवमा रहेर अनि त्यस पछाडि सचिव सरहको नेतृत्वदायी भूमिकामा रहेर निवृत्त हुनुभएका र अहिले पनि शिक्षा क्षेत्रमै रहनुभएका सरलाई पनि हामीले निम्ता गरेका छौँ। अब यो निम्तामा यहाँहरूको अमूल्य समयलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो आफ्नो परिचय आफैबाट सुरु गरेर बहसलाई अगाडि बढाउन अनुरोध गर्दछु।
नमस्कार, म मेदिन लामिछाने। विगत 3.5 दशकदेखि विद्यालय शिक्षामा शिक्षक र शैक्षिक नेतृत्व दुवै अनुभव लिएर काम गरिराखेको छु। करिब करिब मेरो 35 वर्षमा आधा समय मैले कक्षा कोठामा शिक्षण गरेँ र आधा समय चाहिँ एउटा विद्यालयमा चाहिँ प्रिन्सिपलको रूपमा काम गरिराखेको छु। म अहिले चाहिँ युलेन्स स्कुलको प्रिन्सिपलको रूपमा चाहिँ काम गरिराखेको छु।
हस्, धन्यवाद। नमस्कार, म महाश्रम शर्मा। म करिब चाहिँ 2033 सालदेखि अहिलेसम्म शिक्षामा काम गरिरहेको छु, शिक्षाको विद्यार्थीको हैसियतले। वास्तवमा म सुरुमा विद्यालय तहको शिक्षकबाट मेरो करियर सुरु भएर म अहिले चाहिँ शिक्षा मन्त्रालय र अहिले राष्ट्रिय परीक्षा बोर्डमा काम गरिरहेको छु। र यस सन्दर्भमा यहाँ जुन हिसाबले शैक्षिक नेतृत्वको सन्दर्भमा आज जुन कुराहरू छलफल भइरहेको छ, यसमा चाहिँ एउटा आफ्नो अनुभवहरू यहाँहरूसँग जुन हिसाबले चाहिँ पछि छलफलको क्रममा व्यक्त गर्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा, म रविना महर्जन, हाल मनोमैजू माध्यमिक विद्यालयमा प्रको रूपमा कार्यरत छु र झन्डै एक दशकको शिक्षण अनुभव सँगाल्ने अवसर पाएकी छु र नेतृत्व तहमा विगत 4 वर्षदेखि आफ्नो क्षमताले भ्याएसम्म एउटा टिमवर्कमा अगाडि बढ्दै यात्राको गतिमा हामी छौँ।
धन्यवाद सर म्याडमहरू सबैजनालाई मेरो पुनः नमस्कार छ। यहाँहरूले आफ्नो परिचय दिइसक्नु भएको छ र अब हामी विषयवस्तु उठानमा अगाडि बढ्छौँ। खास गरी यो यहाँहरूले यो यति लामो समय अनुभव गर्दै गर्दा यो हाम्रो समाजमा शैक्षिक नेतृत्वलाई कसरी बुझिएको छ भन्ने कुरा यहाँहरूलाई लाग्छ, यो अलिकति यो सन्दर्भमा अलिकति प्रश्न पारिदिनुहोस्।
अलिकति मलाई चाहिँ यसको इतिहास खोतल्न मन लाग्यो होइन। हामी हाम्रो विद्यालयमा जुन शैक्षिक नेतृत्व छ, अहिले हामीले जे समस्या भोगेका छौँ त्यो शैक्षिक नेतृत्वले त्यो समस्यालाई समाधान गर्न सकेको छ कि छैन भन्नेतर्फ अलिकति हेर्न पर्छ जस्तो लाग्छ मलाई। हामीले चाहे त्यो राज्य हेरौँ या कुनै संस्थान हेरौँ या विद्यालय हेरौँ, जुन देश, जुन संस्थाहरू र जुन विद्यालयहरूमा नेतृत्व राम्रो छ, ती देश, संस्था, विद्यालयहरूले राम्रो काम गरेको हामीले उदाहरणहरू हेर्न पाउँछौँ, देख्न पाउँछौँ, सुन्न पाउँछौँ होइन। त्यसको लागि हामी टाढा जानै पर्दैन। हामीले हाम्रै वरिपरिका कुनै पनि संस्थाको नेतृत्वलाई हेऱ्यौँ भने नेतृत्व सबल छ, राम्रो छ भने ती संस्थाहरू राम्रा भएका छन्। जहाँ नेतृत्व राम्रो छैन ती संस्थाहरू चाहिँ अलिकति सङ्घर्ष गरिरहेको देखिन्छ।
हाम्रो सन्दर्भमा र विशेष गरेर विद्यालय शिक्षाको सन्दर्भमा हेर्ने हो भने हाम्रो विद्यालयमा भएका नेतृत्वहरूले त्यो नेतृत्व तहमा कसरी ती व्यक्तिहरू पुगे भन्ने कुरा हेर्नुपर्छ होला। हामीले 2030, 40, 50 सालतिर दशकतिर जसरी विद्यालयको नेतृत्वमा पुर्याइयो, आज 80को दशकमा आउँदाखेरि पनि हामीले तयार गर्ने नेतृत्वको इन्जिनियरिङ चाहिँ एउटै छ, होइन? अरू राज्यहरूमा हेर्ने हो भने पहिला हामीसँग होला, होइन, ह्युमन रिसोर्स थिएन, हामीले शिक्षक तयारी गरेर विद्यालयमा पठाइयो र भएका शिक्षकमध्ये अलिकति राम्रो शिक्षकलाई नेतृत्वमा पुर्याइयो। शिक्षक तयारी गरेको नेतृत्वले र नेतृत्व तयार नभएको नेतृत्वले एउटै रिजल्ट दिन सक्दो रहेनछ, होइन? अब चाहिँ हामीले सोच्ने बेला भयो, होइन? विश्वविद्यालयहरूले शिक्षक तयारी गरेर विद्यालयमा पठाउने र त्यही शिक्षकभित्रबाट नेतृत्व चयन गर्ने कुरालाई अब चाहिँ ब्रेक गर्नुपर्छ भन्ने लाग्छ। शैक्षिक नेतृत्व नपढेको, अध्ययन नगरेको, त्यो सिप र ज्ञान नभएको अबको लिडरसिपले चाहिँ 21औँ शताब्दीको अब हामी करिब करिब एक चौथाइ त समय काटिसक्यौँ, अब विद्यालय नेतृत्व गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। र अब यो युनिभर्सिटीहरूको एजुकेसन लिडरसिप डिपार्टमेन्टहरूको भूमिका चाहिँ अब यहाँनिर आयो भन्ने लाग्छ मलाई।
यसै सन्दर्भलाई जोडेर हजुरको भनाइ के छ?
अघि मेदिन सरले भन्नु भइसकेको छ होइन, मेरो पर्सेप्सन, हुन त म गलत पनि हुन सक्छु, देशको अवस्था कस्तो छ भन्ने कुराको आकलन हामीले त्यो देशको शिक्षाको स्तर हेरेर निर्धारण गर्न सक्छौँ जस्तो लाग्छ। र त्यो शिक्षाको बागडोर भनौँ न, अझ जगलाई उठाउनको लागि महत्त्वपूर्ण योगदान गर्ने एउटा पाटो भनेको शैक्षिक नेतृत्व नै हो जस्तो लाग्छ। अब हामीले कसरी परिभाषित गरेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेछ। वास्तवमा यो 4 वर्षीय अनुभवमा चाहिँ मैले के कुरा जाने भने नेतृत्व भन्ने कुरा चाहिँ गन्तव्य होइन रहेछ, एउटा जर्नी, यात्रा रहेछ। र नेतृत्व भन्ने कुरा शक्ति पनि होइन रहेछ, यो एउटा जिम्मेवारी रहेछ भनौँ न। अब हामीले कसरी चाहिँ त्यसलाई अगाडि लिएर गइरहेका छौँ त? हामीले शक्तिको रूपमा त्यसलाई अगाडि बढाइरहेका छौँ कि नेतृत्व चाहिँ एउटा जिम्मेवारी हो भनेर हामी अगाडि बढिरहेका छौँ? त्यसले पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ बोल्दो रहेछ भनौँ। त्यही भएर जिस्टमा चाहिँ नेतृत्व भन्ने कुरा यात्रा हो, गन्तव्य होइन। नेतृत्व आफैमा जिम्मेवारी हो, शक्ति होइन, यो मात्र विकासको निरन्तर प्रक्रिया हो भनेर भन्दो रहेछ। त्यस कारणले गर्दाखेरि अब नेतृत्व भनेर हामीले यहाँ भनिरहेका छौँ, यसको परिभाषाहरूतिर हामी नजाउँ। आफ्नो साथमा भएका जति पनि सबोर्डिनेट्स भन्दिनँ कि म चाहिँ, म्यानेजर्सको साथमा सबोर्डिनेट्सहरू हुने हो, नेतृत्वको साथमा फलोवर्सहरू हुनुपर्छ भन्छु। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ विद्यालय शिक्षासँगै केन्द्रित भएको कारणले गर्दाखेरि त्यहाँ न शिक्षक मात्रै चाहिँ हाम्रो फलोवर्स हुन सक्ने भयो, त्यहाँ विद्यार्थी, शिक्षक, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, ती सबै चाहिँ विविध पक्षहरूलाई चाहिँ सँगालिएर सहकार्य गर्दै चाहिँ समन्वय गर्दै चाहिँ समग्र विद्यालय शिक्षा मात्रै नभएर एउटा समुदाय र राष्ट्रको शिक्षालाई नै अगाडि बढाउनको लागि प्रयत्नशील व्यक्ति चाहिँ वास्तवमा शैक्षिक नेतृत्व हो कि भन्ने चाहिँ मेरो बुझाइ हो।
धन्यवाद। म्याडमले शैक्षिक नेतृत्वको परिभाषामा अलिकति पावरको कुरालाई भन्दा जिम्मेवारीको कुरालाई हाइलाइट गर्नुभएको छ। सरको अनुभवमा यो विषय, यो खासमा नेतृत्व, विद्यालय तहमा शैक्षिक नेतृत्वलाई चाहिँ हाम्रो ग्रासरुट लेभलले कसरी बुझेको पाउनु भएको छ?
कस्तो रहेछ भने अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दा वास्तवमा विश्वको कुरो भन्दा पनि हाम्रो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने हाम्रो सोसाइटीको स्ट्रक्चर धेरै फरक छ। विभिन्न ठाउँमा विभिन्न किसिमको सोसाइटी छ। त्यसो भएर पनि कस्तो रहेछ भने शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ सोसाइटी अनुसार फरक दृष्टिकोणले हेरिएको छ। वास्तवमा खास गरी समाजले हेर्ने कुरा सबभन्दा मेजर कुरो त के रहेछ भने आफ्नो समाज, आफ्नो बच्चा स्कुलमा गइसकेपछि त्यो स्कुलको बच्चाले कस्तो नतिजा ल्यायो, विद्यालयले स्कुलको आफ्नो बच्चालाई कस्तो व्यवहार गर्यो र आफूसँग कस्तो व्यवहार गरेको छ। मतलब स्कुलको सामान्यतया नेतृत्व भन्दा बित्तिकै त्यहाँको लिडर भन्दा बित्तिकै प्रधान अध्यापक कुरो छ। अहिले प्रधान अध्यापक भन्ने चाहिँ बुझ्छ समाजले, र त्यसो भएर पनि एउटा त्यहाँभित्रको मेजर कुरो छ। त्यहाँभित्र हेर्दाखेरि चाहिँ विद्यालयले निकै राम्रो नतिजा ल्याएको देखियो भने बच्चाहरू धेरै पास भएको देखियो भने आहा यो यहाँको नेतृत्व निकै राम्रो रहेछ भन्ने चाहिँ समाजले अहिले त्यसरी बुझेको छ कि वास्तवमा। त्यसो भएर पनि र मुख्य कुरो के हो त भने कतिपय समाजले फेरि त्यहाँबाट निस्केका बच्चाहरू रिजल्ट मात्रै होइन, त्योभन्दा राम्रो अगाडि गएर त्यो उसले चाहिँ निकै राम्रो राम्रो समाजमा कन्ट्रिब्युसन गर्यो, त्योभन्दा माथिल्लो कामहरू राम्रो गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो नेतृत्व रहेछ भन्ने बुझ्छ। त्यसैले समाजको स्तर अनुसार चाहिँ छ, तर पनि समग्रमा चाहिँ मुख्य कुरो के छ भने विद्यालयको नेतृत्वले विद्यालय सञ्चालन व्यवस्थित हिसाबबाट सञ्चालन गरेर पठन पाठन राम्रो गरेर ओभरअल नतिजा राम्रो गर्यो र विद्यार्थीको शिक्षण सिकाइ राम्रो गर्यो र अभिभावकले चाहिँ आफ्नो बच्चालाई जस्तो हुन खोजिरहेको थियो त्यस्तै खालको चाहिँ बच्चा निस्कन खोज्यो भने निकै राम्रो नेतृत्व भयो भन्ने चाहिँ खोज्छ। त्यसो भएर पनि हामीले यो अघि सर म्यामले भने जस्तै यो कुरा चाहिँ के छ भने त्यो जिम्मेवारी कति पुरा गरेको छ, वास्तवमा विद्यालयको चाहिँ प्रधान अध्यापक, विद्यालयको शिक्षकले कति पुरा गरेको छ भन्ने हो र त्यसलाई चाहिँ सपोर्ट गर्ने, त्यसलाई सहयोग गर्ने स्कुलको कुरा व्यवस्थापन गर्नलाई विद्यालय व्यवस्थापन समिति, त्योभन्दा माथि सरकार, स्थानीय सरकार जो छ नि, त्यसभन्दा अरू चाहिँ सरकारी संयन्त्रहरू, उनीहरूले पनि सँगसँगै चाहिँ सहयोग गरे कि गरेनन् भन्ने हिसाबबाट पनि बुझिन्छ। त्यसैले समग्रमा भन्दा अहिलेको कन्टेक्स्टमा शैक्षिक नेतृत्वलाई हाम्रो समाजले विभिन्न हिसाबबाट बुझ्छ, तर समग्रमा एउटै मुख्य चुरो कुरो के छ भने त्यो विद्यालय राम्रोसँग सञ्चालन भयो कि भएन, राम्रो नतिजा आयो कि आएन, विद्यार्थीले राम्रो सिके कि सिकेनन् भन्ने कुरालाई चाहिँ त्यो राम्रो भयो भने नेतृत्व राम्रो हो भन्ने चाहिँ महसुस चाहिँ अहिले गर्ने प्रचलन चाहिँ छ।
सरले जति पनि इन्डिकेटरहरू बताउनु हो ती इन्डिकेटरका कारणले गर्दा त्यो नेतृत्व दिने नेतृत्वदायी भूमिकामा रहने प्रधानाध्यापकले ती सबै इन्डिकेटरहरू फुलफिल गर्दाखेरिमा शिक्षाको गुणस्तर पनि बढेर जान्छ पक्कै पनि, होइन? अब यो शिक्षाको गुणस्तर बढाउनमा वास्तवमा नेतृत्वको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने यहाँको बुझाइ छ, अनुभव छ मेदिन सर?
मैले अघि पनि एउटा सानो कुरा मेरो ओपनिङमा मैले भनेको थिएँ। विद्यालयभित्र गुणस्तरीय शिक्षा दिने त्यसको आफ्नै परिभाषा होला, समय ठाउँ अनुसारको। तर एउटा शैक्षिक नेतृत्वले जुन लिडरसिपको कुरा बुझेको छ भने त्यो स्कुलको लर्निङको मेकानिजम नै चेन्ज हुँदो रहेछ, होइन? यदि साँच्ची नै हेर्ने हो भने चाहिँ हामी के देख्छौँ, यसो बाहिर हेर्दाखेरि के देखिन्छ भने एउटा नेतृत्वको नजरमा विद्यार्थी केन्द्रमा छ कि सिकाइ केन्द्रमा छ कि अरू चिज केन्द्रमा छ भनेर हेर्न पर्ने हुँदो रहेछ, होइन? शैक्षिक नेतृत्व बुझेको व्यक्तिले लिड गरेको संस्था हेरौँ र अरूले लिड गरेको संस्था हेरौँ। अघि माश्रम सरले पनि भन्नुभयो, रिजल्ट राम्रो भयो भने नेतृत्व राम्रो भन्ने कुरा आयो, होइन? त्यो एउटा पाटो छ त्यहाँनिर चाहिँ, होइन? राम्रो शैक्षिक नेतृत्व भएका विद्यालयहरूले राम्रो रिजल्ट दिइराखेका छन्, रिजल्ट राम्रो दिनु पनि पर्छ, तर त्यो रिजल्ट कति गुणस्तरीय हो भन्ने कुरा फेरि हामीले आफ्नो ठाउँमा होला। म चाहिँ यहाँनिर के जोड्न चाहिराखेको छु भने शैक्षिक नेतृत्व राम्रो भयो भने उसले चाहिँ त्यो प्रोडक्ट भन्दा पनि त्यो सिक्ने प्रक्रियालाई बढी जोड दिँदो रहेछ, होइन? प्रक्रिया सिकाइयो भने प्रोडक्ट भनेको त्यो विद्यार्थी आफैले पनि अथवा जो त्यो प्रक्रियामा सहभागी छन् उनीहरूले आफै पनि पछि त्यसलाई चाहिँ प्रोडक्ट राम्रो बनाउन सक्दा रहेछन्, होइन? सिकाइको केन्द्रमा सिक्ने कुरा राख्ने कि अरू कुरा राख्ने, सिकाइको केन्द्रमा विद्यार्थी राख्ने कि अरू राख्ने, सिकाइको केन्द्रमा चाहिँ प्रक्रिया राख्ने कि त्यसको चाहिँ उत्पादनलाई राख्ने भन्ने कुरा चाहिँ नेतृत्वले बुझ्यो भने त्यो लाइफ लङ लर्निङको कुराहरू जोडिएर आउँछ त्यहाँनिर चाहिँ। र शैक्षिक नेतृत्व राम्रो भइदियो भने त्यो विद्यार्थीले भोलि गरिखाने नागरिक चाहिँ उत्पादन गरिदिँदो रहेछ। अहिले तत्काल हेर्दाखेरि चाहिँ रिजल्टमा हामी बढी फोकस गरेर देखिन्छ, तर उसको जीवनको तयारी भयो कि भएन भन्ने कुरा चाहिँ हेर्ने हो भने एउटा लिडरले धेरै प्रभाव पार्न सक्दो रहेछ। किनभने अहिले हामी भनिराखेका छौँ शिक्षकले चाहे गर्न सक्छन्, शिक्षकले चाहे गर्न सक्छन्, तर शिक्षकले मात्रै चाहिँ गर्न सक्दो रहेछ। यदि लिडरसिपले त्यो कुरा बुझिदिएन भने, सपोर्ट गरिदिएन भने चाहिँ शिक्षकहरूले चाहँदैमा चाहिँ त्यो हुँदो रहेनछ, होइन? अघि रविना म्यामले पनि अलिकति त्यहाँ पावर र रेस्पोन्सिबिलिटीको कुरा जोड्नु भएको थियो, मलाई त्यो एकदमै मार्मिकै लाग्यो।
हाम्रो नेतृत्वको इन्क्लाइनेसन चाहिँ पावरतिर छ कि रेस्पोन्सिबिलिटीतिर छ, होइन? हामीले आफूले आफूलाई त्यहाँ कसरी प्रस्तुत गरेका छौँ त, होइन? त्यहाँ चाहिँ हाइरार्की छ कि अथवा हामी एज अ टिम प्लेयरको रूपमा काम गरिराखेका छौँ। यो यावत कुराहरूले चाहिँ यदि गुणस्तरीय शिक्षा दिने हो भने, शैक्षिक नेतृत्वले बुझ्यो भने त्यो गुणस्तरीय शिक्षाको परिभाषा त्यो विद्यालयले आफै पनि सृजना गर्न सक्दो रहेछ, अभिभावकलाई बुझाउन सक्दो रहेछ र त्यही आधारमा चाहिँ एउटा विद्यालय राम्रो बन्दो रहेछ भन्ने मलाई चाहिँ लाग्छ।
सरले वास्तवमा यो क्वालिटी एजुकेसनको डेफिनेसन चाहिँ नेतृत्व आफैले सिर्जना गर्न सक्छ भन्ने राम्रो कुरा गर्नुभयो। यो सन्दर्भमा म्याडमको राय अथवा बुझाइ अथवा हजुरको अनुभव चाहिँ के छ?
नेतृत्वमा बसिरहनु भएको, सम्हालिरहनु भएको व्यक्तिहरू भनौँ म, कम्तीमा अरूलाई सकारात्मक प्रभाव छोड्न सक्ने चाहिँ हुनुपर्छ। मेरो अनुभवले चाहिँ त्यो भन्छ। र आफू आबद्ध संस्था मात्रै नभएर समग्र त्यो समुदायलाई पनि एउटा सकारात्मक बाटोमा लिएर जान प्रयत्नशील हुनुपर्छ जस्तो लाग्छ। मैले फेरि यसलाई कुन प्रसङ्गमा जोडेँ भने चेसमा ल्याएर जोडेँ। हामी चेस खेल्छौँ नि, 32 32वटा गोटी हुन्छ त्यहाँ, व्हाइट र ब्ल्याक, राजा, ऊँट, सिपाही के के छ त्यहाँ होइन, हरेकको आफ्नो भ्यालु छ नि त्यहाँ। भनेपछि गुड पोजिसनले मात्र सफलता दिलाउने त होइन नि त। केही कुरा हामी त्यहाँबाट सिकाउन, पावर गुड पोजिसनले मात्र सफलता दिलाउने होइन, गुड मुभ्सले हो भन्छु कि म। भनेपछि अब नेतृत्वको कुरा गर्दै गरिरहेछौँ हामी, भूमिकाको कुराहरू हामी चाहिँ गरिरहेछौँ भनेपछि when and how होइन, what and why भन्ने कुरा चाहिँ लिडरले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्डरलाई भन्दा पनि हामीले त्यसमा चाहिँ इन्करेज गर्ने पाटो भन्नाले यो गर होइन कि यसरी गरौँ भन्ने खालको। यो यसबिचमा चाहिँ हाम्रो यो म्यानेजर र लिडरको डिफरेन्सको कुरा पनि आउँदो रहेछ कि सर। भनेपछि त्यो टिममा काम गरिरहने साथीहरूले चाहिँ त्यहाँको नेतृत्वकर्तालाई कसरी हेरिरहनु भएको छ त? एज अ बस हेरिरहनु भएको छ कि एज अ लिडर हेरिरहनु भएको छ त? एउटा ठेला छ, त्यो ठेलालाई हामी विद्यालयकै रूपमा लिउँ न, त्यो ठेला छ अनि त्यो ठेलामा चाहिँ भारी छ एकदमै धेरै, अनि चार पाँचजनाले चाहिँ तानिरहनु भएको छ भनौँ न। अनि त्यसपछि त्यो संस्थाको बागडोर चलाइरहनु भएको व्यक्ति चाहिँ फेरि त्यो ठेलामाथि गएर बसिदिनु भयो कि ठेलामाथि बसिदिएर चाहिँ ल प्लिज तान तान भनेर भनिसके पछाडि त्यो आउटकम के आउँछ त्यहाँको भने पछाडि अब लिडरको भूमिका त के हुनु पर्यो, सबैभन्दा अगाडि हुनु पर्यो, तान्नको लागि हेल्प गर्नु पर्यो भन्ने कुरा रह्यो। त्यस कारणले गर्दाखेरि यो कस्तो हुँदो रहेछ भन्दा हाम्रो चाहिँ विभिन्न ब्याकग्राउन्डहरू हुन्छ। यो नेतृत्व भन्ने नेतृत्वको सफलता अथवा त्यो संस्थाको सफलता चाहिँ लिङ्ग, वर्ण, जाति, शारीरिक बनावटले निर्धारण गर्ने कुरा होइन रहेछ। पेसाप्रतिको समर्पण, त्यस पछाडि योग्यता, दक्षता, अझ स्पेसली त भिजनको कुरा, त्यो भिजनमा हिँडेको छ कि छैन त, आफू मात्र होइन। अघि मेदिन सरले पनि जोड्नुभयो, शिक्षकले चाहेर मात्रै पनि हुँदैन, नेतृत्वकर्ताले चाहेर मात्र पनि भएन, त्यहाँ त बन्डिङ हुनु पर्यो नि त। एउटा फुटबल गेममा चाहिँ 11जना खेलाडीहरू त्यहाँ चाहिँ खेल्न भनेर जानुभएको छ, त्यहाँ गोलकिपर, स्ट्राइकर, डिफेन्डर, मिडफिल्डर को को हुनुहुन्छ त? सबैको त कोअर्डिनेसन त जरुरी छ नि त। म एक्लै गोल हान्छु, म एक्लै गर्छु भनेर अगाडि बढ्न खोज्यो भने त त्यो त धराशायी नै हुने हो। त्यस कारणले गर्दाखेरि टिममा कसरी हामी कम्पिटिसन भन्दा पनि कोलाबोरेसन र कोअर्डिनेसन कसरी गर्ने भन्ने पाटोमा चाहिँ नेतृत्वकर्ताको रोल चाहिँ इम्पोर्टेन्ट हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
यसमा महाश्रम सर, शैक्षिक नेतृत्व र शैक्षिक गुणस्तर यो दुईटा कुरालाई जोडेर हेर्दा हजुरको अनुभवमा यी दुईटा कुराहरू कसरी लिन सकिन्छ?
एकदमै शैक्षिक नेतृत्व र गुणस्तरको कुरा, दुईटा कुरा सर म्याडमले नै भनेको कुराबाट मैले अलिकति मेदिन सरले सिक्ने प्रक्रियालाई राम्रो बनाइयो भने त्यसले चाहिँ साँच्चै त्यसले क्वालिटी दिन सक्छ। त्यसको त्यो वातावरण सृजना गर्ने, कस्तो वातावरण हामीले सृजना गर्छौँ एक्ज्याक्टली चाहिँ के हो त भने लर्निङ भनेको चाहिँ र लिडरसिप भनेको चाहिँ के हो त भने एकअर्काका परिपूरक नै हुन्। र खास गरी हामीले कसरी चाहिँ सिक्ने भन्ने कुरो हरेक लिडरहरूले चाहिँ सिक्ने कुराहरू कन्टिन्यू प्रोसेसको रूपमा लानु पर्यो। नयाँ कन्टेक्स्टमा नयाँ हिसाबले त्यसलाई चाहिँ होइन सिकाउनुपर्छ, नयाँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने लाइनको हिसाबबाट जान चाहिँ पर्छ। र अर्को कुरा म्यामले चाहिँ जुन किसिमको भन्नुभयो कि यदि चाहिँ हामीले साँच्चै नेतृत्वकर्ताले राम्रो भूमिका खेल्न सक्यो भने त्यो क्वालिटी चाहिँ हामीले आफसे आफ त्यसरी लिन सकिन्छ भन्ने कुरो। मैले यहाँनिर चाहिँ के कुरा अहिलेको हाम्रो नेपालको समाज ओभरअल विश्वको कुरा भन्दा पनि हामीले हेर्दाखेरि के छ भने क्वालिटीलाई हामीले कसरी हेरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसैले क्वालिटीलाई हेर्ने कुरा हाम्रो अघि पनि मैले भने हाम्रो विभिन्न समाजले फरक फरक हिसाबले हेरेको छ। अहिले हामी बलजफत चाहिँ खास गरी क्वालिटी भनेको त साँच्चै रिजल्ट मात्रै त होइन, अघि सरले भन्नुभयो क्वालिटी भनेको त साँच्चै त्यो समाजले, त्यो शिक्षाले समाजलाई भोलि कसरी परिवर्तन गर्छ र त्यहाँको प्रडक्टले चाहिँ भोलि चाहिँ कसरी चाहिँ त्यसको होइन त्यो प्रडक्ट चाहिँ कुन ठाउँमा कसरी गएको छ भन्ने खालको कुराले चाहिँ भ्यालु राख्छ। त्यसैले हामीले समाजमा चेन्जेस ल्याउने किसिमको कुराहरूमा त्यो क्वालिटीलाई परिवर्तन गर्ने कुरामा साँच्चै के हो त भन्दाखेरि विद्यार्थीलाई अहिलेको कन्टेक्स्टमा, अहिले हामीले नयाँ कन्टेक्स्टमा हेर्ने हो भने अहिले चाहिँ 21औँ शताब्दीको लर्नर भनेर जुन किसिमको हामीले भनेका छौँ, कम्युनिकेसन, कोलाबोरेसन, क्रिटिकल थिङ्किङ, जो चाहिँ हामीले एउटा त्यस्ता खालका बच्चा उत्पादन गर्ने चाहिँ भन्यौँ। तर हामीले चाहिँ अहिले हाम्रो शिक्षा मैले यहाँ कहाँनिर जोडेँ भने क्वालिटीको कुरा गर्दा बित्तिकै परीक्षाको नतिजाको कुरा पनि यहाँनिर आयो, तर वास्तविक त्यो हो कि होइन भन्ने हामीले बुझाउन सकिरहेका छैनौँ। त्यसो भएर पनि अहिलेको समाजमा बच्चाहरू त जसरी चाहिँ हिँडिरहेका छन् ती बच्चालाई सँगसँगै हिँड्न सक्ने, बच्चाको पछि हिँड्न सक्ने शिक्षक, वास्तवमा त्यस्तो खालको शिक्षकले त्यस्तो नेतृत्व, शिक्षक पनि एउटा नेतृत्व हो, नेता हो। हामीले चाहिँ त्यहाँको हेड टिचर्सलाई मात्रै नेता मान्ने किसिमको होइन, किनभने एजुकेसनमा हरेक लिडर हो, मलाई त्यस्तो लाग्छ। त्यसैले शिक्षकले बच्चालाई कसरी चाहिँ नेतृत्व दिन सक्यो, कसरी चाहिँ बच्चालाई गाइड गर्न सक्यो र बच्चाको लर्निङलाई चाहिँ सपोर्ट गर्न सक्यो र लर्निङलाई अहिलेको कन्टेक्स्टमा ल्याउन सक्यो। मलाई त के लाग्छ भने नलेजको कुरा मात्रै होइन, उसको सिपका कुराहरू अघि हामीले समाजमा अहिले चाहिँ सिकाइको कुरा गर्दा बित्तिकै नयाँ स्किल दिनपर्छ। त्यो स्किल मात्रै मलाई लाग्दैन कि हामीले नलेज र स्किल दिँदा बित्तिकै त्यसलाई साँच्चै क्यारेक्टरमा वास्तवमा त्यसको प्रयोग कसरी गर्छ त, एप्लाई कसरी गर्छ त त्यो बच्चाले भन्ने कुरो सिकाउने वातावरण सिर्जना गर्नलाई त्यो खालको शिक्षक र त्यो शिक्षकलाई नेतृत्व गर्ने हेड टिचर्स जुन किसिमको विद्यालयको छ त्यो विद्यालयको हेड टिचर्सले सँगसँगै अगाडि हिँड्न सक्ने हुन चाहिँ पर्यो मलाई लाग्छ। क्वालिटी एजुकेसन भनेको के हो त भने अहिलेको कन्टेक्स्टमा जुन हिसाबबाट ग्लोबल्ली चाहिँ हामीले जे जे कुराहरू चाहिँ अहिले चाहिएको छ नि त्यो कुरा दिन सक्ने वातावरण चाहिँ सिर्जना गर्ने क्वालिटी एजुकेसन हो। र त्यो क्वालिटी एजुकेसन अहिले हामी कन्टेन्ट चाहिँ सक्ने कुरा मात्रै होइन, त्यो कन्टेन्टले दिएका विषयहरूलाई रियल व्यवहारमा उतार्न सक्ने बनाउन पर्यो। अहिले हामीले चाहिँ के छ भने रिजल्टमा जतिसुकै अङ्क ल्याए पनि भोलि त्यसको व्यवहार, त्यसले गर्ने काम भएन भने त हामीले त्यो क्वालिटी एजुकेसनको कुरो त त्यहाँ त होइन त्यो त। त्यसैले क्वालिटी भनेको साँच्चै समाजले पनि कस्तो देख्न चाह्यो भने बच्चाले पठन पाठन गरिसकेपछि रिजल्ट आइसकेपछि उसमा परिवर्तनको कुरा नि मलाई त के लाग्छ भने हामी हिजो भ्यालु एजुकेसन सिकाउँदा बुवा आमालाई, गुरुलाई विद्यार्थीले सम्मान गर्न सक्ने कुराहरू चाहिँ हामीले सिकायौँ। कहिले यो चेन्जेस के छ भने अहिलेको कन्टेक्स्टमा त्यो खालको त्यस्तो खालको त्यो त क्यारेक्टर बिल्डिङ हो नि। अहिलेको बच्चामा चाहिँ त्यो खालको क्यारेक्टर बिल्डिङ कति गर्न सक्छौँ आफ्नो बाबुआमाले, सोसाइटीले होइन, अभिभावकले देख्ने कुरा यो हो। त्यसैले त्यस्तो खालको परिवर्तन गर्ने सन्दर्भमा नेतृत्व दिन सक्यो भने त्यसलाई सफल नेतृत्व चाहिँ भन्न सकिन्छ र त्यसले दिने शिक्षा पनि क्वालिटी एजुकेसन हो। अहिलेको सन्दर्भमा एकदम व्यवहारिक शिक्षा नै हामीले क्वालिटी एजुकेसन भनेर भन्न चाहिँ पर्छ र त्यो वातावरण सिर्जना गर्न सक्ने नेतृत्व, कन्टिन्यू लर्निङ वातावरण सिर्जना गर्न सक्ने नेतृत्व चाहिँ चाहिन्छ त्यसको लागि।
शैक्षिक नेतृत्व अथवा विद्यालय तहमा नेतृत्व गर्ने नेतृत्वकर्ताले चाहिँ जीवन उपयोगी शिक्षा र अब यो के अरे परीक्षा केन्द्रित अथवा जाँचमा धेरै अङ्क ल्याउने टाइपको त्यस्तो खालको शिक्षा भन्दा पनि जीवन सिकाउने शिक्षा, भोलि उसले गएर आफ्नो जीवनमा आइपरेका जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्ने त्यो क्षमता पावर दिन सक्ने गरी विद्यालयबाट विद्यार्थीहरू उत्पादन गर्ने अभियानको नेतृत्वकर्ता नै एउटा सफल क्वालिटी एजुकेसनको नेतृत्वकर्ता हो भन्ने यहाँहरूको कुरा रहेको मलाई पनि त्यस्तो अनुभव भयो। त्यसो हो भने म विश्वविद्यालयमा छु, शैक्षिक नेतृत्व विभागकै विभागीय प्रमुखको रूपमा छु, मलाई पनि यहाँहरूको केही अनुभवबाट केही सिक्ने रहर छ। यसमा मेरो सिक्ने अहिलेको उत्कण्ठा के छ भन्दा, त्यसो हो भने त्यस्तो नेतृत्व उत्पादन गर्नमा हामीले के कुरामा ध्यान दिनुपर्छ त विश्वविद्यालयले, हैन? त्यस्तो जुन अहिले यहाँहरूले जति पनि भन्नुभयो, यस्तो विद्यालय शिक्षाको नेतृत्व दिने, नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्ने एउटा सबल व्यक्ति उत्पादन गर्न हामी विश्वविद्यालय कहाँनिर चुकेका छौँ अथवा हामीले के के कुरामा ध्यान दिनुपर्छ र वास्तवमा चुनौती चाहिँ के होला त यो सन्दर्भमा रहेर कुरा गर्दा भन्ने सन्दर्भलाई अलिकति उठान गरिदिनुहोस् न मेदिन सर।
पहिलो कुरा मैले अघि नै मेरो सुरुमा पनि मैले भनेको थिएँ, हाम्रो विद्यालयमा भएको नेतृत्वहरू कहाँबाट आउनुभयो भन्ने कुरा चाहिँ मैले त्यो अघि भनिहालेँ होइन। हामीले चाहिँ यो टिचर एजुकेसनबाट हामीले जो शिक्षक बनेर विद्यालयमा जानुभयो उहाँहरू नेतृत्वमा आउनुभयो होइन। त्यो अनुभवले चाहिँ आउनुभयो। अब अरू सिप र अरू ज्ञानको कुराहरू त्यहाँ जोडिन बाँकी नै छ होला जस्तो लाग्छ। अब महाश्रम सर यहीँ हुनुहुन्छ। अब मलाई लाग्छ हाम्रो अब एउटा बेला भयो होइन, विद्यालयको लिडर बन्नको लागि चाहिँ अब हामीले यो यो क्षमता भएको व्यक्ति चाहिँ स्कुलको लिडर बन्न सक्छ भन्ने कुरा चाहिँ तोक्ने बेला भयो जस्तो लाग्छ मलाई। मैले अरू देशको पनि उदाहरण हेरेँ होइन, त्यहाँ शिक्षक बन्न र विद्यालयको प्रधान अध्यापक अथवा प्रिन्सिपल बन्नको लागि चाहिँ फरक रिक्वायरमेन्ट छ होइन। त्यही फरक रिक्वायरमेन्ट भएको कारणले चाहिँ उनीहरू सफल भए भन्ने लाग्छ। किनभने एकैचोटि कोही पनि हाम्रो चाहिँ नेतृत्वमा पुग्दैन होइन। एउटा कोही व्यक्तिले 10 वर्ष क्लासरुममा बिताइसकेपछि अनि एउटा कोर्स युनिभर्सिटीमा एउटा डिग्री लिएर अनि शैक्षिक नेतृत्वमा हामीले पठाउन पायौँ भने त्यो चाहिँ हरेक विद्यालय आफै सक्षम रूपमा चाहिँ अगाडि बढ्न सक्छ। अहिले हाम्रो समस्या के भयो भने मन्त्रालयभित्रै पनि भनौँ न, जसले शिक्षाशास्त्र संकायबाट बिएड गर्नुभयो अनि त्यसपछि चाहिँ शिक्षा सेवा आयोगमा जानुभयो, उहाँहरू सबैले नेतृत्वको त्यो ज्ञान, सिप, डिग्री नलिकन फेरि उहाँहरूले नै म्यानेज गर्ने अवस्थामा पुगिराख्नु भएको छ। त्यहाँनिर जसले विद्यालयहरूलाई सुपरिवेक्षण गर्नुपर्ने हो उहाँहरूले गर्न सकिराख्नु भएको छ कि छैन, एउटा ग्याप त्यहाँनिर देखिन्छ। दोस्रो, विद्यालयको नेतृत्वले पनि होइन, हामीले त्यहीँबाट शिक्षक छानेर पठायौँ, उहाँ शिक्षक त हो तर विद्यालयको नेतृत्व गर्ने क्षमता उहाँसँग छ कि छैन त्यहाँनिर पनि ग्याप देखिन्छ। अनि राज्यले पनि त्यो नीति नियम बनाइदिएको छैन कि स्कुलको प्रिन्सिपल हुनको लागि चाहिँ कम्तीमा यो यो चिज चाहिन्छ है भनेर त्यो तोकेको छैन। भएका शिक्षक मध्येबाट योग्य शिक्षक छानेर हामीले नेतृत्व दिइराखेका छौँ, त्यहाँनिर पनि ग्याप छ। ग्याप कहाँनिर देखिन्छ भने शैक्षिक नेतृत्वले विद्यालयमा गइसकेपछि कुनै एउटा शिक्षकलाई पढाउने कुरामा समस्या हुँदाखेरि सोध्ने मान्छे छैन कि त्यहाँनिर चाहिँ होइन। विद्यालयको नेतृत्व चाहिँ त्यो इन्स्ट्रक्सनल लिडर भइराखेका म देख्दिनँ होइन। कमसेकम कतिपय कुराहरू चाहिँ त्यो इन्स्ट्रक्सनल लिडरले त्यहीँ सल्भ गर्न सक्ने अवस्था हुनुपर्ने हो। मेरो शिक्षकलाई कुनै एउटा विषय शिक्षण गर्दाखेरि समस्या भयो भने त्यसको पहिलो समाधान गर्ने काम चाहिँ विद्यालयको नेतृत्वको हुन्छ है। त्यो नेतृत्व भनेको यदि त्यो इन्स्ट्रक्सनल लिडर भइदियो भने चाहिँ त्यो इन्डिपेन्डेन्टली त्यो स्कुल चाहिँ अगाडि बढ्न सक्छ। त्यहाँनिर ग्याप देखिन्छ। हाम्रो नेतृत्वमा चाहिँ इन्स्ट्रक्सनल लिडरसिपको ज्ञान कति छ त, जुन चिज चाहिँ विश्वविद्यालयले दिनुपर्थ्यो होइन, दिनुपर्छ। अब हाम्रो जुन हाम्रो स्कुल अफ एजुकेसनको लिडरसिप डिपार्टमेन्टले चाहिँ के गरिदिनु पर्यो भने टिचरलाई इन्स्ट्रक्सनल लिडर बनाइदिने काम चाहिँ गरिदिनु पर्यो। त्यो इन्स्ट्रक्सनल लिडर गर्नको लागि के के चाहिन्छ, लिडरसिपका कुराहरू सिकाउनु पर्ला, थ्योरी र प्र्याक्टिसको कुरा सिकाउनु पर्ला होइन, पेडागोजीको कुरा सिकाउनु पर्ला, स्कुल म्यानेजमेन्टको कुरा सिकाउनु पर्ला, बजेट म्यानेज गर्ने कुरा सिकाउनु पर्ला। त्यहाँ थुप्रो चिजहरू जुन चिज रिक्वायर गर्छ त्यसको कोर्स बनाएर हामीले टिचरलाई अथवा जसले चाहिँ 8-10 वर्ष कक्षामा बिताइसक्नु भएको छ उहाँहरूलाई त्यो कोर्स दिएर डिग्री दिएर पठाउन पाइयो भने उहाँहरू चाहिँ एउटा सफल र दक्ष स्कुलको लिडर बन्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
नेपालमा नीतिले चाहिँ अलिकति राम्रो गाइड गर्न सकेका छैन भन्ने सन्दर्भ थोरै आएको लाग्छ मलाई सरको भनाइबाट। अब सर नीति नियम बनाउने तहमा लामो समय अनुभव भएको हुनाले यो सन्दर्भ के हो अलिकति महाश्रम सर।
एक्ज्याक्टली, खास कुरो के छ भने नीतिगत सवालहरूमा अहिले हामी शिक्षाको नीतिगत कुराहरू, पोलिसी बनाउने किसिमको कुराहरूमा यो यो कुराहरू चाहिँ आवश्यक छ। केही कुरा नपुगेको होला, तर हामी चाहिँ मलाई कस्तो लाग्छ भने नीतिमा भन्दा पनि हामी चाहिँ इम्प्लिमेन्टेसनमा जाँदा एक्ज्याक्टली हामीले ती बनाएका नीतिहरूलाई कार्यान्वयन पक्षमा लान सक्यौँ कि सकेनौँ, त्यसलाई गभर्मेन्टले इन्सिस्ट गरेर एकदम पुस गरेर अगाडि लान सक्ने किसिमको कुरो, नीति कार्यान्वयन नहुँदा के गर्ने भन्ने खालको कुराहरू त्यहाँनिर चाहिँ बढ्ता ग्याप भएको मैले देख्छु। तर भलै के छ भने अहिलेको कन्टेक्स्टमा जुन किसिमको अघि मैले 21औँ शताब्दीको कुरो उठाएँ, हामीले हिजो जे गरेका थियौँ अहिले त्यही गरेका छौँ र अहिले जुन किसिमको शिक्षामा जुन किसिमको सिफ्ट आएको छ, अहिले चाहिँ IT के अरे विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्टको कुरा जुन आयो, एआईको जमाना आयो र बच्चाहरू धेरै हामी हाम्रा शिक्षकभन्दा बच्चाहरू धेरै अगाडि बढिसके र बच्चालाई गाइड गर्नलाई शिक्षक जुन किसिमले तयार गर्नुपर्ने हो त्यो लाइनमा हामी जान सकिरहेको अवस्था छैन र त्यतातर्फ जानुपर्ने एउटा कुरा छ। हजुरले अघि चाहिँ युनिभर्सिटीले के गर्ने भन्ने खालको कुरा गर्दा एउटा टिचर्स तयारीको कुरा चाहिँ त्यतातिर लानुपर्छ भने अर्को कुरा के छ भने नेतृत्व कुरा, जुन स्कुललाई नेतृत्व गर्ने अथवा एजुकेसनल इन्स्टिट्युसनलाई नेतृत्व गर्ने अथवा सरले भन्नुभयो एजुकेसन मिनिस्ट्रीका हरेक निकायहरूलाई नेतृत्व गर्ने, त्यो लाइनबाट नेतृत्व पनि त्यो हिसाबले जान चाहिँ पर्छ। किनभने हामी शिक्षामा हिजो पनि शैक्षिक नेतृत्व एकदमै राम्रो हुनुपर्छ भन्ने लाइनमा शिक्षा मन्त्रालयले विभिन्न हिसाबले युनिभर्सिटीमा एमफिल पिएचडी गर्नको लागि हाम्रा चाहिँ जुन किसिमको चाहिँ शिक्षामा काम गर्ने कर्मचारीलाई त्यसै रूपमा पठाएर त्यो नेतृत्व क्षमता बढाउने कोसिस गरेको पनि हो। तर त्यसले चाहिँ कन्टिन्युएसन चाहिँ पाउने किसिमको कुरामा कतै कतै ब्रेक चाहिँ भयो। एकदमै मैले त्यो कुरो स्पष्ट राख्न चाहन्छु, किनभने म आफै पनि के हो त भने काठमाडौँ युनिभर्सिटीको एमफिलको स्टुडेन्ट चाहिँ जुन एमफिल पढ्न आएँ, नेपाल सरकारले पठाएर आएको। त्यसैले हामीले यो कुरालाई मन्त्रालयले गरेको कुरालाई हामीले लाने हो, तर त्यसलाई कन्टिन्यू कसरी लाने भन्ने कुरो एउटा कुरो हो। दोस्रो कुरो के रहेछ भन्दाखेरि अर्को कुरो के छ भने हजुरले सरले भन्नुभयो इन्स्ट्रक्सनल लिडर त चाहिन्छ चाहिन्छ, त्यो कुरो त एकदम पक्कै हो। हामीले अहिले चाहिँ जुन हिसाबले हिजो यो रिसोर्स पर्सनको कुरा होइन, रिसोर्स सेन्टरको कुरा, टिचर सपोर्टको कुरालाई जति चाहिँ महत्त्व चाहिँ हामीले दिएका थियौँ, अहिले चाहिँ त्यो टिचर सपोर्ट मेकानिजममा चाहिँ धेरै ग्याप चाहिँ भएको छ। किनभने हामीले अब एउटा प्रादेशिक रूपमा मात्रै ट्रेनिङ सेन्टरहरू चाहिँ रहेका छ र यसको जिम्मेवारी त के हो त भने पछि चाहिँ मतलब युनिभर्सिटीबाट गइसकेपछि शिक्षकहरूलाई सपोर्ट गर्ने कुरा मात्रै हो, त्यसलाई रिभ्यू गर्ने मतलब पछिलाई चाहिँ केही नयाँ कुरालाई सिकाउने, तर उत्पादन गर्ने त युनिभर्सिटीले नै हो भन्ने मलाई लाग्छ। त्यसैले नेतृत्व गर्ने कुराहरूमा अहिलेको कन्टेक्स्टमा हामी धेरै ठाउँमा हेर्दा नेतृत्वको कुरा कस्तो छ भने नेतृत्वले तत्काल कुनै समस्या आयो भने उत्तिखेरै केही कुरा गर्ने, फायर फाइटर्स जस्तो कि एकछिन चाहिँ केही कुरा गर्यो अनि सिद्धियो, त्यो चाहिँ तत्काल चाहिँ आगो निभ्यो होइन। तर भोलिको कुराहरूमा अब चाहिँ हाम्रा नेतृत्व गर्ने व्यक्तिहरूलाई पोलिसीगत रूपले त्यस्ता व्यक्ति नेतृत्वमा लानुपर्छ भन्ने कुरो एउटा निर्णय गर्ने कुरो गभर्मेन्टले छ। दोस्रो युनिभर्सिटीले उत्पादन गर्ने कुरा, जस्तै एजुकेसनमा रिसर्च गर्ने कुरा, कतिपय कुनै कुराहरू आयो भने त्यसलाई अलिकति रिसर्चको पोइन्टबाट हेर्ने, त्यसपछि अलिकति इनोभेटर बन्ने, त्यसपछि अलिकति क्रिटिकल्ली थिङ्क गरेर साँच्चै संस्थालाई एउटा परिवर्तन गर्न सक्ने खालको नेतृत्व, जुन किसिमको लर्निङ र त्यसपछि जुन हिसाबले चाहिँ अहिलेको कन्टेक्स्टमा लिडरसिप, यो सँगसँगै लाने गरी चाहिँ त्यो नेतृत्व तयार गर्ने, त्यस्ता खालका नेतृत्व गर्ने क्षमता भएका व्यक्तिहरू उत्पादन गर्ने युनिभर्सिटी हो। तर यहाँनिर चाहिँ अर्को एउटा कुरा मैले यहाँनिर राखिहालेँ एक मिनट, के त भन्दाखेरि हामीले अहिले युनिभर्सिटीमा पनि जसरी हामी तलैदेखि बच्चाहरू अथवा जो व्यक्तिहरूलाई हामीले सिकाउँछौँ नि, अहिले धेरै हाम्रो कन्टेक्स्टमा थ्योरिटिकल पार्टहरू धेरै छ। मतलब काठमाडौँ युनिभर्सिटी अथवा कतिपय युनिभर्सिटीहरूले मतलब साँच्चै काम गरे, हिजो जुन किसिमको शिक्षण गर्दाखेरि टिचिङ प्र्याक्टिसको कुरा चाहिँ जुन गरिरहेका थियौँ त्यो टिचिङ प्र्याक्टिस पुग्दैन। हामीले अहिले चाहिँ एजुकेसनमा पनि जुन लाइनबाट हामीले सर्टेन टाइममा मात्रै टिचिङ प्र्याक्टिस भन्छौँ, अरू कन्ट्रीहरूको प्र्याक्टिस के छ भने सर्टेन एउटा एरियामा मानौ एजुकेसनको कुराहरू गर्दा बित्तिकै साइन्समा अथवा चाहिँ म्यानेजमेन्ट अथवा सर्टेन विषयमा एक्सपर्ट बनेपछि अनि त्यसपछि टिचिङ लर्निङमा सर्टेन समय पढेर प्र्याक्टिकल्ली गरेर चाहिँ एक्सपर्ट बनेर अनि मात्रै क्लासरुममा जाने हो। हामी चाहिँ एकैचोटि क्लासरुममा पठायौँ अनि त्यसैले पोलिसीमा यो कुरा पनि पोलिसीगत हिसाबमा यसलाई रिभ्यू गर्नु आवश्यक चाहिँ छ अहिले। त्यसैले यो यसमा नेपाल गभर्मेन्ट र युनिभर्सिटीको बिचमा चाहिँ सहकार्य हुन आवश्यक छ। र युनिभर्सिटीहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु, मेरो अनुभवले चाहिँ हिजोदेखि अहिलेसम्मको अनुभवले साँच्चै टिचर उत्पादन गर्ने युनिभर्सिटीले हो। गभर्मेन्टले गइसकेपछि छनौट भइसकेपछि शिक्षकलाई सपोर्ट भन्दा पनि पछि सपोर्ट गर्ने एउटा हो, तर उत्पादनै गर्दा राम्रो चाहिँ टिचर उत्पादन गर्नु पर्यो। त्योतर्फ युनिभर्सिटीले मतलब त्यो नेतृत्व चाहिँ टिचर्स बन्ने नेतृत्व होइन, त्यो त्यस्तो खालको चाहिँ र लिडर बन्ने चाहिँ नेतृत्व उत्पादन गर्ने युनिभर्सिटीले हो। र त्यस्तो खालको विषयहरू जसलाई प्र्याक्टिकल्ली चाहिँ उहाँहरूलाई सफल बनाएर अनि त्यसपछि पठाउनु पर्ने किसिमको कुरोतर्फ जानुपर्छ। मेरो चाहिँ यो खालको दृष्टिकोण रहेको छ।
होइन, सरले धेरै राम्रो कुरा गर्नुभएको छ। वास्तवमा प्र्याक्टिस टिचिङलाई जोडेर कुरा गर्दा लिडरसिपको पनि प्र्याक्टिस टिचिङकै स्टाइलमा नेतृत्व अभ्यास होइन, नेतृत्व अभ्यासको माध्यमबाट विश्वविद्यालयले आफ्ना कार्यक्रमहरूलाई अलिकति परिमार्जन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने यहाँहरूको सुझाव हो जस्तो मलाई अनुभव भयो। यसै सन्दर्भमा अब म्याडमले वास्तवमा यो नेतृत्व आफैले लिने हो कि नेतृत्व लिने क्षमताको विकास कसैले गराइदिने हो कि विश्वविद्यालयले गराइदिने हो कि अथवा सरकारले तालिम दिएर त्यस्तो नेतृत्व क्षमताको विकास गराइदिने हो कि, यो के जस्तो लाग्छ हजुरलाई चाहिँ?
मेरो चाहिँ यस विषयवस्तुमा अलिकति फरक धारणा छ। जस्तै मैले एउटा कुन प्रसङ्गबाट जोडेँ भने अहिले म कुनै पनि कक्षामा जान्छु, मैले थोरै ल्याप्सेसको कुरा गरेँ, त्यो कक्षामा गइसके पछाडि विद्यार्थीहरूलाई मानिलियो क्वेसन गरियो, अब तपाईँको भविष्यको लक्ष्य के छ त भनेर हामीले सोध्ने हो भने सबैभन्दा बढी हात चाहिँ विदेश जाने भन्नेमा उठ्छ एक। त्यसपछि डक्टर बन्छु, पाइलट बन्छु, अहिले पाइलट पनि रेयर भइसक्यो, इन्जिनियर बन्छु, नर्स बन्छु, अनि त्यस पछाडि झुक्किएर झुक्किएर भन्छु म शिक्षक बन्छु भन्ने चाहिँ त्यो लास्टमा आइपुग्छ कि त्यो रियालिटी हो, ग्राउन्ड रियालिटी हो। भनेपछि अब यसमा रिसर्च जरुरी छ कि छैन भन्ने कुरा नि रह्यो। अब विश्वविद्यालयहरूमा चाहिँ जति पनि स्कलर्सहरू हुनुहुन्छ उहाँहरूको रिसर्चको टपिक चाहिँ के हुन्छ भने वुमेन इम्पावरमेन्ट, लिडरसिप होइन, त्यस पछाडि चाहिँ कम्पेरिजन, के कम्पेरिजन पहिलाको चाहिँ एजुकेसन सिस्टम कस्तो थियो, अहिलेको कस्तो छ, प्याराडाइम सिफ्ट कसरी भइरहेछ, यी विषयवस्तुमा चाहिँ हाम्रो चाहिँ बढी केन्द्रित हुन्छ। भने पछाडि शिक्षण पेसाप्रति चाहिँ आकर्षित हुन किन सकिएको छैन त टिचर्सहरू? जस्तै मैले उदाहरण दिएँ, 4 जिपिए आउने कतिजना चाहिँ विद्यार्थीहरू अहिले शिक्षण पेसामा हुनुहुन्छ त? रिसर्च भएको छ यो विषयवस्तुमा? किन भन्दा 4, 3 अनि 3.6 यी विद्यार्थीहरू त डाक्टरी पेसा, त्यस पछाडि फेरि यसको मतलब यो पनि होइन, हाम्रो विद्यालयमा एकजना विद्यार्थी हुनुहुन्छ, यो नेतृत्व भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दा त्यो आफैमा उत्पन्न हुने कुरा रहेछ, कसैले भनेर नेतृत्व हुने उसले गर्न सक्छ भन्ने होइन रहेछ। फर्स्ट बोय जसको जहिले पनि 3.6 भन्दा माथि जिपिए आउँछ, त्यो स्टुडेन्ट माथि गएर चाहिँ त्यो एसेम्ब्लीमा प्रार्थना चलाउनु पर्यो, त्यो कन्डक्ट गर्नु पर्यो भने ऊ सक्दैन त्यहाँ, जबकि उसको जहिले पनि त्यहाँ 3.6 जिपिए भन्दा माथि नै आएको हुन्छ कि त्यो क्लासको फर्स्ट हो। तर उसलाई माथि गएर त्यो 400 स्टुडेन्टलाई चाहिँ कभर गर्न पर्यो, त्यो ह्यान्डलिङ गर्न पर्यो भने उसले सक्दैन। तर त्यही विद्यालयमा त्यही कक्षामा हरेकचोटि दुईवटा तिनवटा विषय लगाइरहने विद्यार्थी छ, तर टिचरलाई समेत ह्यान्डल गर्ने क्यापासिटी उसँग छ कि त्यो विद्यार्थीसँग छ। अब भनेपछि त्यो विद्यार्थीले न कुनै तालिम पाएको छ, न उसलाई चाहिँ कसैले चाहिँ यसरी गर्नुपर्छ भन्ने खालको एउटा गाइडलाइन्स दिएको छ, हाउ कसरी पोसिबल भयो त भनेपछि उसमा त आफैमा आएको भित्रैबाट चाहिँ त्यो बिल्डअप भएको हो भन्ने लाग्छ कि। किन भन्दा the way त्यो भाइले जसरी त्यो 400 स्टुडेन्टलाई त्यहाँ ह्यान्डलिङ गरेको देख्छु, त्यति त मैले पनि गर्न सकेको छैन कि जस्तो फिल हुन्छ कि कहिलेकाहीँ। त्यो तरिकाले चाहिँ त्यहाँ उसले चाहिँ लिडरसिप चाहिँ सम्हालिरहेको म देख्छु। त्यस कारणले गर्दाखेरि अर्को कुरा जस्तै विश्वविद्यालयहरूले मैले अस्ति केही हप्ता दिन अगाडि मात्रै पनि एउटा चाहिँ स्कुल इम्प्रुभमेन्ट प्लानको एसआइपीको विषयमा एउटा चाहिँ यो अनलाइन सेसन चलेको थियो, त्यसमा सरहरूको चाहिँ अनुभवहरू त्यहाँ सुन्ने अवसर पाइयो। अब हे टिचर्सहरूलाई मात्र होइन, विश्वविद्यालयले चाहिँ सहकार्य गरेर अब आम शिक्षक साथीहरूलाई पनि त्यो दायरामा चाहिँ ल्याउनु पर्छ कि भन्ने लाग्छ कि। किन भन्दा लिडरसिप भनिसके पछाडि त्यहाँ न अघि सरले पनि भन्नुभयो त्यो हेड टिचर मात्र लिडर होइन नि त। जस्तै बालिका सञ्जाल छ, त्यो बालिका सञ्जाललाई चाहिँ ह्यान्डलिङ गरिरहने जो क्लास 9 को स्टुडेन्ट छ त्यो नानी पनि आफैमा एउटा लिडर हो नि। अब जस्तै मानिलियो एउटा प्यारेन्ट्स टिचर एसोसिएसनको एउटा सदस्य हुनुहुन्छ, उहाँसँग ऊ छैन, एजुकेसनल डिग्री छैन, तर उहाँको एक्सपिरियन्स यति छ कि आएर यो खाजा के हो, यो तरकारी त अलिकति ठिक भएन जस्तो छ नि, यो के हो, यो अलिक ठिक भएन, अलि राम्रो गर्नु पर्यो भनेर उहाँले सजेस्ट गरिरहनु भएको छ भने उहाँ पनि त एउटा लिडर हो नि। चेन्जको लागि उहाँले प्र्याक्टिस गरिरहनु भएको छ नि त। बाटोमा हिँडिरहने कुनै एउटा सरकारवाला एउटा वृद्ध व्यक्तिले चाहिँ आएर ए नानी त्यो चाहिँ के हो, यो माकुराको जालो लागेको छ, यो त चेन्ज गर्न पर्यो है, सफा यो चाहिँ सुगर गर्नु पर्यो भन्ने उहाँले गाइडलाइन्स दिनुभएको छ, उहाँ पनि त एउटा लिडर हो नि। भने पछाडि यो लिडर भन्ने कुरा चाहिँ हेड टिचर मात्र होइन, त्यहाँ टिचर पनि हुन सक्ने भयो, स्टुडेन्ट पनि हुन सक्ने भयो, सबै भाइ आफै। अझ म त के भन्छु भन्दा हरेक कक्षाको कक्षा शिक्षक आफैमा हेड टिचर हो कि। किन भन्दा हेड टिचरले चाहिँ ओभरअल स्कुलको रेस्पोन्सिबिलिटी लिनुभयो भने चाहिँ त्यो कक्षालाई कसरी राम्रो बनाउने भन्ने रेस्पोन्सिबिलिटी त क्लास टिचरको पनि त हो नि त। त्यस कारणले गर्दाखेरि अब हेड टिचर्सहरूलाई मात्र नभएर विश्वविद्यालयले चाहिँ शिक्षक साथीहरूलाई पनि त्यो सिकाइ उपलब्धि अभिवृद्धिको लागि मात्र होइन, किन त्यो विद्यालयको समग्र गुणस्तर भनेपछि त्यो सिकाइ उपलब्धिलाई मात्र नहेरौँ, त्यहाँको भौतिक अवस्था कस्तो छ, त्यहाँको सामाजिक परिवेश कस्तो छ, हो ती सबै कुराहरू बुझ्ने बुझाउने वातावरण चाहिँ शिक्षक साथीहरूलाई पनि एउटा अपर्च्युनिटीको रूपमा दिनपर्छ जस्तो लाग्छ। अघि सरले भन्नुभयो शिक्षा तालिम केन्द्र धुलीखेल एउटा, अनि कतिजना शिक्षकलाई चाहिँ त्यहाँ तालिम दिने। त्यस कारणले गर्दाखेरि विश्वविद्यालयले चाहिँ हाम्रो शिक्षा तालिम केन्द्र धुलीखेलसँग पनि सहकार्य गरेर अब कसरी हुन्छ यो, अहिले त अघि सरले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभयो, अहिले मल्टिपल इन्टेलिजेन्सको कुरा आइसकेको छ। हेर्नुहोस् है, त्यो विद्यार्थीले फुटबल खेलेर गणित सिक्छ भने त्यही वेमा जानु पर्यो। अब यस्ता यस्ता खालका चाहिँ नयाँ नयाँ चाहिँ यो टेक्निक्सहरू आइसकेको छ। अनि हामी सामुदायिक विद्यालयसँग बिलङ गर्छौँ, त्यहाँको वस्तुस्थिति भूगोल कस्तो छ होइन, ती कुराहरू पनि महत्त्वपूर्ण हुन् जस्तो लाग्छ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ शिक्षण पेसातिर कसरी आकर्षित गर्ने त, किन उहाँहरू डिमोरलाइज हुँदै गइरहनु भएको छ त, राज्यले के गर्नुपर्ने हो त, के चाहिँ भइरहेको छैन त, भइरहेको छ त अघि सरले भन्नुभयो इम्प्लिमेन्टेसनको पाटोमा पो कतै ल्याप्सेस हो कि भनेपछि एकदम त्यस्तो दिन आओस् कि जुन दिन चाहिँ 50जना चाहिँ विद्यार्थीहरू चाहिँ क्लासमा हुनुहुन्छ, ल तपाईँहरूको एम के हो भन्यो भने 90% स्टुडेन्टले we want to be a teacher भनेर भन्नुहोस् न, अनि बल्ल चेन्ज पोसिबल हुने हो। किनभने हामी त विद्यालय शिक्षाकै कुरा गरिरहेछौँ, अनि teaching is that profession which creates other professions भनेर हामी भन्दै गर्छौँ होइन, तर त्यो रियालिटीमा के छ त भन्ने कुरा चाहिँ एउटा रिसर्च चाहिँ जरुरी छ, त्यो चाहिँ विश्वविद्यालयबाट हुनुपर्छ जस्तो लाग्छ।
म्याडमले महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा हाम्रो विद्यालय तहको नेतृत्व यसमा चुकेकै हो त? मेदिन सर, हजुरलाई कस्तो लाग्छ? हामी शिक्षक बन्ने र बन्छौँ भनेर हात उठाउनेको सङ्ख्या बढाउन नसक्ने गरी हामी चुकेका हौँ?
त्यहाँ त चुकेकै हो हामी। मलाई होइन, अनि
यस हो भने अब कसरी के गर्यो भने जाति होला, यो पनि अलिकति थपेर कुरा गरिदिनुहोस्।
धेरै चिज रहन्छ के। जस्तो पहिलो कुरा त समाजले शिक्षकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न पर्यो, राज्यले टिचरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न पर्यो। टिचरले फेरि त्यो परिवर्तन गर्न पर्यो भनेर अरू पेसाको भन्दा डबल तलब खानुपर्छ भनेर भन्या पनि होइन, होइन, अरू तरिकाले पनि शिक्षकलाई सम्मान दिन सकिन्थ्यो कि। जस्तो भनौँ न, सानो उदाहरण, एउटा शिक्षक कतै ट्राभल गर्दै हुनुहुन्छ भने एयरपोर्टमा चाहिँ तपाईँ टिचर हो, तपाईँ चाहिँ लाइन बस्न पर्दैन भनेर उहाँ सिधा अगाडि जाने हो भने त्यो अरू हेर्ने मान्छेले चाहिँ ए शिक्षकलाई त बेग्लै सम्मान गर्दो रहेछ नि त, होइन। जस्तो हामी काहीँ शिक्षक कक्षा कोठामा पढाउनु पर्ने शिक्षक हामी कुनै काम विशेषले कुनै सरकारी अफिसमा गइयो भने उहाँहरूलाई चाहिँ प्रायोरिटी दिएर होइन, ल तपाईँहरू चाहिँ काम सकेर कक्षामा जानुहोस् भनेर अलिकति प्रायोरिटी दियो भने त्यो अरू वरिपरिको हेर्ने मान्छेले के देख्छ भने ए उहाँ त शिक्षक हुनुहुँदो रहेछ, होइन। भनेको समाजले शिक्षकलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नको लागि पैसै धेरै दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर राज्यले चाह्यो भने केही चिजहरू चाहिँ गरिदिन सक्छ, होइन। जस्तो शिक्षक हुँदाखेरि नै एउटा शिक्षकले केही काम गर्न खोज्दाखेरि आफ्नो प्रोफेसनल ग्रोथको लागि ल ब्याङ्कले चाहिँ शिक्षक हो भने यति पर्सेन्ट लोनको इन्ट्रेस्ट चाहिँ यति पर्सेन्ट मात्रै ब्याङ्कले ल्याऊ भनिदियो भने अरू अरू पेसामा लागेको मान्छेको क्षमता अभिवृद्धि गर्दाखेरि 10% लिएला, टिचरलाई चाहिँ 1% भनिदियो भने, अथवा चाहिँ त्यो एयरपोर्टमा लाइन बस्न नपर्ने बनाइदियो, अथवा सरकारी अफिसमा जाँदाखेरि चाहिँ सानोतिनो कुराहरू हो जसलाई राज्यले प्रयोग गर्दाखेरि खर्च लाग्दैन के, बनाएर दिइदिए मात्रै पनि पुग्छ भने त्यसले चाहिँ अलिकति म टिचर बन्छु भन्ने भावना चाहिँ त्यो विद्यार्थीमा या अरू कोहीमा चाहिँ त्यो देख्दाखेरि चाहिँ त्यसले अलिकति इन्करेज गर्छ भन्ने लाग्छ मलाई, होइन, पैसा मात्रै खर्च नगरिकन। अर्को कुरा चाहिँ यसो हेर्दाखेरि के देखिन्छ भने हामीले हुन त धेरै कुराहरू गर्छौँ, भइ चाहिँ के राखेको छ भने कक्षा कोठामा सिकाइ चाहिँ भइराखेको छैन। हिजो बेलुका मात्रै मैले हाम्रो एकजना सरले चाहिँ सिन्धुली जिल्लाको 4-5वटा पब्लिक स्कुलको अध्ययन गरेर उहाँले चाहिँ त्यसको जिस्ट सेयर गर्नुभएको थियो। जुन जिस्ट हेर्दाखेरि चाहिँ भनौँ न 10 कक्षामा पढ्ने विद्यार्थीले जोड्न नजानेको, घटाउन नजानेको, शुद्धसँग उच्चारण गरेर पढ्न नजानेको, एउटा वाक्य लेख्न नसकेको र समग्र जिल्लाभरिमा चाहिँ हैन रिजल्ट चाहिँ एकदमै कम रिजल्ट आएको, हैन। भोलि पनि त्यो आउँछ भन्ने कुरा त्यही स्टडीले पनि देखाइसकेको छ। अरू चिज त भइराखेको छ तर कक्षा कोठाभित्र सिकाइ पनि भइराखेको छैन भने त्यो सिकाइ भइराखेको छैन भने त्यो सिकाइ राम्रो बनाउने काम चाहिँ फेरि स्कुलको लिडरकै उसमा चाहिँ जोडिएर आउँछ होला अथवा टिचरकोमा जोडिएर आउँछ होला। एउटा कुरा हामी टिचरले पनि त्यो जिम्मेवारी लिन पर्यो, त्यो दायित्वबोध गर्न पर्यो। म दिनभरि कक्षा कोठामा विद्यार्थीलाई 1 देखि 10 सम्म सिकाइराखेको छु, मेरो विद्यार्थीले 10मा जाँदाखेरि त्यो पढ्न सक्दैन भने त्यसको जिम्मा त लिन पर्यो नि, राज्यलाई मात्रै दोष दिन पनि भएन। सिकाउने कुराको जिम्मा हामीले लिन पर्यो, शिक्षकहरूले, स्कुलको लिडरहरूले। अनि त्यो सिकाउने व्यक्ति र स्कुलको लिडरलाई सम्मान गर्ने कुरा चाहिँ राज्यले पनि सोच्नु पर्यो, दुवैतर्फबाट सोच्नुपर्छ भन्ने लाग्छ।
महाश्रम सर, यो विषयमा चाहिँ हजुरको के छ?
अब चाहिँ कस्तो स्थिति देखियो भने अब सरले उठाउनुभयो, साँच्चै हामी तल्लो तहमा हिजो एउटा सेयर गरेको कुरा उठाउनुभयो, तर रियल विभिन्न ठाउँमा हामीले हेर्दा हामी तल चाहिँ बच्चाहरूको ग्राउन्ड जुन किसिमको छ होइन, आधार चाहिँ हामीले बलियो बनाउन सकेनौँ। वास्तवमा आधार चाहिँ स्ट्रङ बनाएर नै माथि जानुपर्ने हो। अहिले हामी माथि मात्रै हेरिरहेका छौँ, हाम्रो कन्टेक्स्ट त्यस्तो छ। अब क्वालिटीको कुरा गर्दा बित्तिकै एसईको नतिजा, 12को नतिजा कस्तो आयो भन्ने कुरातिर छ। हामी साँच्चै तल बच्चाहरू कति राम्रो पार्यौँ, हामीले हाम्रो पाठ्यक्रमले दिएको बच्चाहरूलाई जुन किसिमको सिकाइ उपलब्धि, पाठ्यक्रमको उद्देश्य, त्यो पाठ्यक्रमले दिएको उद्देश्यको अनुसारको चाहिँ हाम्रो बच्चाको कम्पिटेन्सिजहरू र त्यसको सिकाइ उपलब्धि चाहिँ हामीले मापन गर्नुपर्ने कुरा हो होइन। र त्यो चाहिँ बच्चाहरू त्यता त्यही लाइनमा हामीले लान सक्यौँ सकेनौँ भन्ने कुरो तलैदेखि चाहिँ जानुपर्ने कुराहरू चाहिँ छ। र अहिले चाहिँ के छ भने एउटा कुरा, दुईटा कुरा यहाँ, एउटा चाहिँ हामीले शिक्षामा जुन किसिमको महत्त्व, शिक्षालाई महत्त्व चाहिँ शिक्षाको महत्त्वपूर्ण स्थान छ भन्ने कुरो त भन्यौँ, भनिरहेको पनि छौँ, तर त्यसको लागि जुन किसिमको रिसोर्सेसको आवश्यकता छ, साँच्चै हामी चाहिँ त्यो रिसोर्सेसको चाहिँ गभर्मेन्टबाट त्यो रिसोर्स व्यवस्था गर्न नसकेकै हो। एकदमै म चाहिँ मेरो अनुभवले पनि के भन्छ भने कि अहिले जुन किसिमको शिक्षालाई प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकतामा हामीले कुराले मात्रै दियौँ, व्यवहारमा हामीले दिन सकिरहेका छैनौँ। यो कुरा अबको कन्टेक्स्टमा हामी 1 देखि 12 सम्म अनिवार्य निःशुल्क शिक्षा भनिरहेका छौँ। 12 सम्म अनिवार्य निःशुल्क शिक्षा दिने को योजना, त्यो निःशुल्क शिक्षा दिँदाखेरि कहाँबाट कुन रिसोर्सको प्रयोग गरेर दिन सकिन्छ भन्ने खालको कुरातर्फ हाम्रो प्लान चाहिँ चाहियो अब, होइन? अबको कन्टेक्स्टमा
सर, रिसोर्सको एउटा कुरा भयो, यो सम्मानको कुरा छ नि शिक्षकलाई।
होइन, मैले त्यहाँनिरसम्म आइपुग्छु सर। दोस्रो कुरो के छ भने सम्मानको कुरा त पक्काको कुरा चाहिँ हो नि, सम्मान त शिक्षालाई चाहियो, तर एउटा यहाँनिर सम्मानको कुरा गर्दा मैले के कुरो गर्न चाहन्छु, म आफू पढ्दै गर्दा, म विद्यालयमा पढ्दै गर्दा जुन बेला चाहिँ होइन 29-30 साल, 28-29 सालको विषयमा गुरु भनेपछि त हामीले खुट्टामा ढोक गर्थ्यौँ
होइन, गर्थ्यौँ, तर म शिक्षक हुन्छु भन्ने मान्छे
होइन? तर सुन्नु न, त्यो होइन, त्यो ढोक गर्थ्यौँ र उहाँहरूले को तलब धेरै पनि थिएन होइन, सोसाइटीले त्यस्तो सम्मान चाहिँ गर्थ्यो होइन। अहिले चाहिँ के छ भने त्यो स्वतः चाहिँ सम्मान गर्ने भन्ने खालको कुरो अघि सरले भन्नु, स्वतः सम्मान चाहिँ स्वतः सम्मान गर्ने भनेर आउने होइन। यो दुईटै पक्ष छ। एउटा हामीले चाहिँ शिक्षकले एउटा सरकारले चाहिँ कहाँनिर कुन किसिमको भ्यालु दिन्छ टिचर्सलाई भन्ने कुराले चाहिँ एकदमै निर्णय गर्छ। किनभने त्यो भ्यालु, ओहो टिचर्स भनेको शिक्षकलाई दिने सम्मान, शिक्षकलाई दिने भ्यालु चाहिँ सर्टेन ठाउँमा इस्टाब्लिस भयो भने सोसाइटीले त्यो लाइनमा बुझ्छ र शिक्षकलाई सम्मान गर्छ। एउटा पक्ष यो हो। दोस्रो कुरो के हो त भने कहिलेकाहीँ कतिपय सन्दर्भमा शिक्षकले चाहिँ आफै चाहिँ त्यो सम्मान क्रिएट गर्न सक्ने वातावरण पनि सिर्जना गर्नुपर्छ। म त के भने शिक्षक भनेको सोसाइटीलाई परिवर्तन गर्ने हामी हो भन्ने खालको शिक्षक हो। हुन पनि शिक्षकले सोसाइटीलाई परिवर्तन गर्छ नि, तर त्यो सोसाइटी अहिले हेर्नुहोस्, हरेक ठाउँमा जाउँ, गाउँ गाउँमा हेऱ्यौँ, शिक्षक बाहेक अरू कोही पनि छैन, सबै बाहिर गएको छ। हरेक सोसाइटीका परिवारले चाहिँ हेर्ने शिक्षकलाई नै हो। त शिक्षक चाहिँ त उदाहरण पनि बन्नु पर्यो नि। यो दोस्रो कुरा, आफै उदाहरण चाहिँ सरकारले उदाहरण बन्यो भनेर भनेर मात्रै पुग्दैन। त्यसैले दुईवटा पक्ष देख्छु मैले। एउटा सरकारले अघि सरले भने जस्तै शिक्षकलाई सर्टेन कुरा, एउटा कहीँ कुराहरू शिक्षकले चाहिँ कहीँ गएपछि उसलाई चाहिँ यसलाई फ्री हो अथवा यो शिक्षक भनेपछि यसलाई कुनै केही लाग्दैन होइन, उसलाई सम्मान, ओहो शिक्षकलाई यति राज्यले सम्मान दिएको छ भने त हामी सोसाइटीले पनि त्यति सम्मान दिनुपर्छ भन्ने वातावरण सिर्जना गराउने कुरो एउटा। दोस्रो चाहिँ के छ भने त्यो वातावरण सिर्जना गराउने कुराहरू सोसाइटीले शिक्षकलाई सम्मान गर्ने वातावरण सिर्जना गर्ने त सोसाइटीमा आफै शिक्षक पनि हो, किनभने शिक्षक भनेको सोसाइटीलाई परिवर्तन गराउने चाहिँ चेन्ज एजेन्ट हो। त्यसो भएर पनि यो दुइटै कुरालाई सँगसँगै लानुपर्छ भन्ने मलाई लाग्छ। किनभने म चाहिँ एकदम मतलब शिक्षकलाई सम्मान गर्नुपर्छ, उसलाई सर्टेन ठाउँमा चाहिँ महत्त्व दिनुपर्छ भन्ने खालको कुरामा म फुल्ली चाहिँ त्यस लाइनबाट सरले भनेको कुरामा म पूर्ण सहमत छु। तर त्यतिले मात्रै पुग्दैन कि स्वतः चेन्जेस भनेको कुरा अघि म्याडमले भने जस्तै के हो त भने चेन्जेस भनेको नेतृत्व भनेको कुरो अरूले चाहिँ बलजफत गरेर हुने होइन, त्यो त आफूबाट पनि आउन चाहिँ पर्छ। मतलब जन्मदै त कोही त्यस्तो बन्दैन, तर चाहिँ हामीले चाहिँ त्यो नेतृत्व विकास गर्दै जाँदाखेरि त्यसलाई चाहिँ त्यो लाइनबाट विकास गर्दै जानुपर्छ कि शिक्षकले अरूलाई सिकाउने हो नि। शिक्षक भनेको अरूलाई सिकाउने व्यक्ति भएपछि त उहाँबाट सिक्ने कुरा त समाजले सिक्न पर्यो, नेताले पनि सिक्न पर्यो, अघि नेतृत्वको कुरा गर्नुभयो, सरकारले पनि सिक्नु, सबैले सिक्ने वातावरण उहाँले चाहिँ त्यो खालको चाहिँ आफूलाई त्यस लाइनबाट चाहिँ विकास पनि गराउनु पर्यो। दोस्रो कुरो के हो भने सरकारले दिने ठाउँमा सम्मान दिने किसिमको कुरामा सर्टेन ठाउँहरूमा शिक्षकलाई चाहिँ यो यो कुराहरूमा चाहिँ फ्यासिलिटी छ भन्ने खालको कुराहरूको आधारमा समाजले चाहिँ सरकारले शिक्षकलाई सम्मान दिएको छ भन्ने पनि समाजलाई चाहिँ त्यो बोध पनि हुने गरी सरकारले पनि त्यो लाइनको कामहरू गर्नु पर्यो। यो दुइटै कुराहरू सँगसँगै लानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अब करिब करिब अन्तिमतिर पनि छौँ हामीहरू। अब अलिकति एउटा प्रसङ्गलाई अलिक फरक ढङ्गले हेरौँ भन्ने मेरो अनुरोध छ। अब चाहिँ अब एआईको प्रसङ्ग अघि सरले नै उठाउनु भएको थियो होइन। अब आर्टिफिसियल इन्टेलिजेन्स, म्याडमले मल्टिपल इन्टेलिजेन्सका कुराहरू होइन, अब यी कुराहरू यो प्रविधिले एउटा क्राइसिस निम्त्याउँदैछ भन्ने मेरो आकलन छ। के भन्दा अब शिक्षक नै नचाहिने अवस्था सिर्जना हुन लाग्छ। अब यो अब हेड टिचरहरू अथवा शैक्षिक नेतृत्वका मान्छेहरूलाई पनि यो कुरा कसरी गर्यो भने जाति होला भनेर सोधेपछि उसले सरर आइडियाहरू दिने समय आएको छ होइन। अब यो एक खालको क्राइसिसकै समय हो, अथवा अरू खालका विभिन्न विपत्तिहरू पनि हुन्छन्। अब कहिले अर्थक्वेक होला, कहिले अब बाढी पहिरो होला होइन। अब यस्ता खालका विपत्तिजन्य अवस्थाहरू हुन्छन्। यी सबै परिस्थितिलाई हेर्दा प्रविधिले निम्त्याउने यी चुनौतीहरू र प्रकृतिले दिने विभिन्न खालका चुनौतीहरू, यस्ता विषम परिस्थितिमा होइन विद्यालय शिक्षालाई निरन्तर अगाडि बढाउन नेतृत्वकर्ताको भूमिका कस्तो रहला भन्ने सन्दर्भमा कुरा गरेर टुङ्ग्यौँ कि भन्ने लाग्छ। त्यसैले म्याडमबाट सुरु गरौँ यो सन्दर्भलाई।
मैले फेरि अलिकति थोरै अलिकति प्रसङ्ग बदलेँ, सरको म कुरामा आउँछु। हिजो एउटा मैले तस्बिर हेरेँ, निकै घोरिएर हेरेँ। अब मसँग त्यो मेटेरियल्स त यहाँ छैन, त्यहाँ मैले यसलाई उदाहरण दिएँ। यस्तो थियो कि माथि चाहिँ एकदम भार थियो अनि तल चाहिँ यसरी यस्तो टाइपको थियो कि त्यो चित्र चाहिँ ठ्याक्कै यस्तो टाइपको थियो। के भनेको होला यसले भनेर गइरहेँ अनि तल गएर पढेँ। यो जुन मैले अहिले यो पेन समाइरहेको छु, कक्षा 9 सम्मको पढाइ भनेको रहेछ, अनि यो माथिको भार चाहिँ एससीको तयारी भनेको रहेछ कि। हेर्नुहोस् है, व्यङ्ग्यात्मक चित्र। विद्यालयको शिक्षाको अवस्था चाहिँ कस्तो छ भनेर आम विद्यालयलाई चाहिँ इङ्गित गरेको मैले महसुस गरेको थियो। यसरी यो एउटा सामान्य एउटा चाहिँ अब के भन्ने, यसलाई टेका लगाएर यसरी राखेको छ अनि माथिसम्म चाहिँ माथि भार छ भनेपछि हाम्रो चाहिँ एजुकेसनको लेभल चाहिँ जजमेन्ट चाहिँ त्यो टुप्पा गइसके पछाडि बढी हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो चित्रले देखाएको रहेछ। अनि अघि सरले भन्नुभएको कुरा एकदमै छोयो भनौँ न। जस्तै म एकजना व्यक्ति छु, ब्याङ्कमा गएर म लोन लिन गएँ भने सकेसम्म मैले के चाहन्छु भन्दा ब्याज दर कम होस्, तर म लगानीकर्ता छु भने फेरि सकेसम्म मलाई चाहिँ ब्याज बढी आओस्। लोन लिन जाँदाखेरि चाहिँ कम तिर्न पाए हुन्थ्यो अनि इन्भेस्टमेन्ट गर्दा चाहिँ बढी आयो हुन्थ्यो भने पछाडि त त्यहाँ त एउटै व्यक्ति त एउटै हो, सोचाइ त फरक फरक रहेछ। त्यस कारणले गर्दा अघि सरले भन्नुभएको कुरालाई चाहिँ मैले एकदमै एप्रिसिएट गरेँ। हामीलाई चाहिँ यो गर्दै हुन्थ्यो भनेर हामीले चाहिँ सोच्दै गर्दा, भन्दै गर्दा, माग गर्दै गर्दा हामीले एज अ टिचर हामीले हाम्रो रेस्पोन्सिबिलिटी पुरा गरेका छौँ त? त्यो विद्यार्थीको व्यवहारमा साँच्चीकै हामीले परिवर्तन ल्याउनको लागि सफल भएका छौँ त भन्ने पनि एउटा क्वेसन मार्क चाहिँ त्यहाँ रह्यो। सरले अघि क्राइसिसको कुरा गर्नुभयो। अहिले हामीले टेक्नोलोजी अनि सिद्धान्त, नीति, विभिन्न कार्यविधिहरू होलान् होइन, त्यसले ल्याउने क्राइसिस त छँदैछ। अहिले सबैभन्दा डरलाग्दो क्राइसिस चाहिँ शिक्षक अभाव नै भइसक्यो। काठमाडौँ भ्याली, बागमती प्रदेश, सङ्घीय राजधानी काठमाडौँमा टिचरको भ्याकेन्सी गर्दाखेरि म्याथ साइन्सको टिचर नै पाउन छोडिसक्यो। दोस्रो तेस्रो पटक विज्ञापन गर्नुपर्ने अवस्था आइसकेको छ कि यो चाहिँ कोर सिटी हो नि त। सङ्घीय राजधानी काठमाडौँका विद्यालयको अवस्था त्यस्तो छ जहाँ क्वालिफाइड एक्सपिरियन्स्ड म्याथ र साइन्सको टिचर नै पाउन धौधौ परिसक्यो, मुस्किल परिसक्यो, पटक पटक विज्ञापन गर्नुपर्ने अवस्था आइसक्यो, क्राइसिसकै एउटा। भने बझाङ, बाजुरा, कालीकोट ती दुर्गम गाउँमा हेर्न सक्नुहुन्छ छैठौँ सातौँ आठौँ पटक विज्ञापन भनेर त्यहाँ आइरहेछ कि त्यसको निराकरण गर्ने के हो त, सल्युसन के हो त? विज्ञापन भइरहेछ, आठौँचोटि नौौँचोटि भइरहेको छ, अनि त्यस पछाडि अब त्यो क्राइसिसलाई मेन्टेन गर्ने उपाय के हो त? त्यो पनि महत्त्वपूर्ण पाटो रह्यो। किन भनेर चाहिँ सोध्यो भने अब त्यहाँ यसो बुझ्दाखेरि मैले एक दुईवटा यो काम लाग्न सक्छ भनेर भने, जस्तै म्याथमेटिक्स बिएससी साइन्सले पनि पढाउन सक्नुहुने हो कि म्याथमेटिक्सको कुरा गरेँ, अनि त्यस पछाडि एकदमै एक्सपिरियन्स हुनुहुन्छ उहाँ, राम्रो आफ्नो कन्टेन्टमा दक्ष हुनुहुन्छ, तर रोक्यो कहाँनिर उहाँलाई भने 1 इयर बिएडले रोक्यो, उहाँसँग त्यो छैन। हेर्नुहोस् है, पढाउन उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, निजी विद्यालयमा पढाइरहनु भएको छ, त्यहाँको क्वालिटी एकदमै उठाइदिइरहनु भएको छ होइन। अनि त्यस पछाडि चाहिँ अब उहाँ चाहिँ एकदमै अब्बल हुनुहुन्छ, तर पढाउने क्यापासिटी पनि छ, तर उहाँलाई अब कहाँनिर आएर चाहिँ उहाँलाई ब्रेकडाउन गर्यो, अब ग्याप आयो भने अब उहाँसँग 1 इयर बिएड त्यो तालिमको चाहिँ छैन, अनि नभइसके पछाडि उहाँले एप्लाई गर्न पाउनु भएन होइन। अनि भने पछाडि अब यसको सल्युसन के त? हामी यतातिर टिचर पाएनौँ, टिचरको क्राइसिस भयो, टेक्नोलोजीका कुराहरू त छँदैछ नि। अब त हुँदा हुँदा वेटर त नचाहिने जमाना आइसकेको छ, ड्राइभर नचाहिने जमाना आइसकेको छ होइन। अब यसमा भविष्यमा टिचरै नचाहिने अघि हजुरले भन्नुभयो, त्यो एकदमै भविष्य लगभग कन्फर्म नै जस्तो देखिसक्यो। तर अहिले जुन अहिले हामी वर्तमानमा चलिरहेछौँ, यो वर्तमानमा यो जुन टिचरको क्राइसिस भइरहेको छ, यसमा चाहिँ पोलिसी रिफर्म गर्न पर्छ कि पर्दैन, रिभ्यू गर्न पर्छ कि पर्दैन? राम्राहरूले चाहिँ अपर्च्युनिटी चाहिँ छ, त्यहाँ चाहिँ अगाडि नै छ, तर त्यहाँ त उहाँ त चाहिँ इनरोल हुन त सकिरहनु भएको छैन। हो, यस्ता कुराहरू पनि एकदम महत्त्वपूर्ण चाहिँ कुरा हो जस्तो मलाई चाहिँ लागेको। यो चाहिँ मैले किन भन्दा यो मैले हरेक कार्यक्रममा दोहोऱ्याउने गरेको छु। यो अनुमान भन्ने कुरा जहिले पनि गलत हुनसक्छ, तर अनुभव भन्ने कुरा कहिले पनि गलत हुँदैन कि यो चाहिँ फिल्डमा हामीले भोगिरहेको कुराहरू दुखेसो गर्नुहुन्छ, हामी छौँ त, तर हामी इनरोल हुन पाउँदैनौँ। अब यसमा चाहिँ सल्युसन के हो त भन्ने पाटो पनि एउटा महत्त्वपूर्ण जस्तो लाग्छ। अब त्यसमा त त्यो विद्यालयको लिडरले मात्र गरेर त भएन, अब हुन्छ भइदिए हुन्थ्यो भने, तर त्यहाँ त अब माथिल्लो निकायहरू, शिक्षासँग सम्बन्ध निकाय, सरकारका कुराहरू, पोलिसीका कुराहरू पनि त जोडिन्छन् नि भन्ने रह्यो।
मेहदिन सर, यो सन्दर्भमा यो क्राइसिसको विषयलाई, एउटा क्राइसिसको विषय अर्को क्राइसिसलाई, एउटा क्राइसिसमा अर्को क्राइसिसलाई अवसरको रूपमा प्रयोग गर्न सकिन्छ कि? जस्तो टिचर अभाव हुनुहुन्छ भने अब अहिले टेक्नोलोजी छ टेक्नोलोजीलाई प्रयोग गरेर टिचर अभावका कुरालाई केहीसम्म हदसम्म समाधान पो गर्न सकिन्छ कि भने विद्यालय तहमा चाहिँ विद्यालय तहका नेतृत्वकर्ताहरू, हेड टिचर, हेड म्याडमहरू, जो सुकै सर म्याडम होइन, जो हुनुहुन्छ नेतृत्वकर्ता, हामी प्रिन्सिपल पनि भन्छौँ, उहाँहरूले यस्तो परिस्थितिमा कस्तो खालको नेतृत्व दिन सक्नुहुन्छ? हजुरको अनुभवबाट केही कुरा बताइदिनुहोस् न।
पहिलो कुरा चाहिँ यो म म्यामले भन्नुभएको कुरामा म एकदमै 100% अग्री के गर्छु भने अब अहिले नै हामीले कुनै पोजिसन ओपन गऱ्यौँ भने त्यो एउटा टिचरले छोडेर जानुभयो भने निजी विद्यालयमा पनि अर्को टिचर हतपति पाउनलाई महिनौ दिन लागेको अवस्था छ होइन। भने अब अरू टाढा भ्यालीभन्दा बाहिरको कुरामा त म्यामले अघि भनिहाल्नुभयो। यदि यही स्थितिमा अब राज्यले केही पनि नगरिकन बस्ने हो भने चाहिँ अबको 8-10 वर्षमा हामीले टिचर पाइँदैन होइन। अब पढाउने मान्छे पाएन भने स्कुलले मात्रै के गर्न सक्छ? यो चाहिँ एकदमै ठुलो भयावह स्थिति देखिन्छ। त्यो मैले पनि देखेको छु। अहिले म्यामले भन्नुभयो अनुभवले के बताउँछ भने हामीले पनि त्यति सजिलै टिचर पाइराखेका छैनौँ होइन, राम्रै पे गर्छौँ र पनि टिचर पाइराखेका छैनौँ है। त्यो चाहिँ एकदमै ठुलो च्यालेन्जको रूपमा आइराखेको छ। अब केही न केही राज्यले सोचिहाल्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा चाहिँ। दोस्रो च्यालेन्ज कहाँनिर भइराखेको छ अहिले भने अहिले जो कक्षा करिब करिब 10 कक्षासम्म बस्ने विद्यार्थी भनेको चाहिँ अब यो अल्फा जेनेरेसनको बच्चाहरू 2010 भन्दा पछाडि। अस्ति यो जाडोको छुट्टी अगाडि हाम्रो एउटा स्टाफ मिटिङ थियो, त्यहाँ टिचरले के कुरा राख्नुभयो भने सर यो अहिलेको बच्चाले बोलेको के बोल्छन् हामी बुझ्दैनौँ भन्नुभयो कि होइन। उनीहरूले प्रयोग गर्ने भाषा, उनीहरूको शब्द भण्डार चाहिँ त्यो अहिले टिचरले बुझिराख्ने अवस्था आइराखेको छैन होइन। अब त्यो जेनेरेसनको आफ्नै ट्रेट क्यारेक्टरिस्टिक्स होला। भोलि त्यो बिटा अब अस्तिबाट होइन बिटा जेनेरेसन सुरु भयो, त्यो आउँदा फेरि कस्तो हुन्छ त्यो हामीले अनुमान पनि गर्न सकेका छैन। अहिले भइराखेका शिक्षकलाई नै अहिलेको जेनेरेसनलाई पढाउन चाहिँ अर्को ठुलो च्यालेन्ज आइराखेको छ होइन। उनीहरूको कुरा बुझ्न, उनीहरूको इन्ट्रेस्ट बुझ्न, हामी होइन जोड घटाउको कुरा गर्छौँ, उनीहरू चाहिँ होइन मङ्गल ग्रहमा बस्ती बसाल्ने कुरा गर्छन् कि फरक त्यहाँनिर हेरौँ न होइन, सोच कहाँ पुगिसक्यो उनीहरूको। अब त्यो चाहिँ अर्को ठुलो च्यालेन्ज चाहिँ शिक्षकहरूलाई, यो यहाँ मात्रै होइन ग्लोबल्ली च्यालेन्ज हो भन्ने लाग्छ मलाई। अर्को पेन्डेमिकको अर्को च्यालेन्ज, अब यो त्यो pandemic any form of pandemic, technological pandemic होला अथवा चाहिँ होइन अब अरू रोगको कारणहरू पनि होला। हामीले आजसम्म सिक्ने कुरा चाहिँ कक्षा कोठा, शिक्षक, पाठ्यपुस्तक र परीक्षा होइन, यति चिजमा चाहिँ बाँध्यौँ क्या हामीले होइन। यदि त्यो सिक्ने कुरालाई कक्षा कोठाभन्दा बाहिर, शिक्षकभन्दा बाहिर होइन, पाठ्यपुस्तकभन्दा बाहिर र परीक्षाभन्दा बाहिर निकाल्न सकियो भने मलाई लाग्छ जति सबै ठुलो पेन्डेमिक भयो भने पनि त्यसलाई चाहिँ हामीले एड्रेस गर्न सकिन्छ, त्योबाट चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। अस्ति नै जुन अब यो 2020मा चाहिँ होइन कोभिड-19को पेन्डेमिक आयो, सिक्ने कुरालाई शिक्षकसँग र कक्षा कोठासँग मात्रै सीमित गरेको कारणले विद्यार्थी घरमा बस्दाखेरि हामीले सिकाइ अगाडि बढाउन सकिएन होइन। अब यो चिज चाहिँ युनिभर्सिटीले मलाई लाग्छ अब सिकाउनु पर्छ होला, त्यसमा काम गर्न पर्छ होला, जहाँबाट सिके पनि हुन्छ होइन। एआईकै कुरामा जोडिदिउँ, अस्ति एउटा क्लासरुम डिस्कसनमा कुरा आएको थियो, एकजना विद्यार्थीले किताब पढेर सिक्न मिल्छ, शिक्षकसँग अन्तर्क्रिया गरेर सिक्न मिल्छ भने त्यही प्रश्न चाहिँ च्याट जिपिटीमा राखेर त्यसले दिएको उत्तर पढेर सिक्न किन नमिल्ने? त्यही कपी पेस्ट पो गर्न भएन त, किताबको कपी पेस्ट गर्न नपाएको जस्तो त्यो कपी पेस्ट गर्न चाहिँ मिलेन होइन। त्यहाँ चाहिँ अब प्लेजरिजमको कुरा आउला, तर एउटा विद्यार्थीले क्वेसन हालेर त्यसले दिएको आन्सर पढेर सिक्छ भने त्यसलाई त इम्ब्रेस गर्न पर्यो नि होइन, त्यसलाई रिजेक्ट गर्ने होइन, त्यसलाई इम्ब्रेस गर्न पर्यो। यसकारण त्यो सिक्ने कुरालाई अहिले मैले भनेको चारवटा चिजबाट बाहिर निकाल्न सकियो भने यो सबै चुनौतीहरू पनि सामना गर्न सकिन्छ। त्यो चिज बुझ्ने नेतृत्व, त्यो बुझ्न सक्ने नेतृत्व चाहिँ विश्वविद्यालयले तयार गरिदिनुपर्छ जस्तो लाग्छ।
महाश्रम सर, यसै सन्दर्भमा रहेर अलिकति
होइन, एकदमै thank you. दुइटै कुरा सरहरू म्यामले चाहिँ भनिसक्नु भयो। मैले भन्ने कुरा जुन किसिमको कुरा युनिभर्सिटी अघि पनि मैले भने अहिले अब हरेक कुरा हाम्रो चाहिँ प्रवृत्ति कस्तो छ भने एकले अर्कालाई दोष दिने प्रवृत्ति चाहिँ छ, तर सबैको जिम्मेवारी, गभर्मेन्टको आफ्नो ठाउँको जिम्मेवारी, टिचरको जिम्मेवारी, म्यामले भन्नुभयो युनिभर्सिटीको जिम्मेवारी होइन, सोसाइटीको जिम्मेवारी, फरक जिम्मेवारी सबैको छ। सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। एउटा कुरो अहिले के हो त भने म्याडमले अघि कुरो उठाउनु पोलिसीमा ग्याप भएको कुरा त तत्काल क्विक रेस्पोन्स चाहिँ गर्न आवश्यक छ कि हिजोको कन्टेक्स्टमा पनि त्यो परिस्थिति आउँदा जहाँ शिक्षकहरू पुगेन, जुन जुन विषयमा चाहिँ हामीले शिक्षकलाई यो जुन किसिमको जुन यो के भन्छ लाइसेन्स, टिचिङ लाइसेन्सको कुरा चाहिँ उठाइरहेका थियौँ, त्यसमा चाहिँ जहाँ जुन विषयमा टिचिङ लाइसेन्सको टिचर्स पाउँदैन तत्काल चाहिँ त्यसको चाहिँ पूर्ति त गर्न चाहिँ पर्यो। त्यसलाई त्यो खालको क्विकली चाहिँ हामीले यस्तो पोलिसीलाई चाहिँ आत्मसात गर्नु पर्यो र गभर्मेन्टले चाहिँ त्यो पोलिसीलाई कार्यान्वयन चाहिँ गर्नु पर्यो। शिक्षक कहीँ पनि नहुने अवस्था सिर्जना, लामो समयसम्म नहुने अवस्था सिर्जना गर्न भएन। यो कुरो के हो त भने अहिले यो भएको कारण के हो त भने टिचर प्रिपरेसनको कुरा जुन लाइनबाट हामीले जुन पोलिसीबाट युनिभर्सिटीले जसरी टिचर प्रिपरेसन गर्नुपर्ने थियो त्यो नभएको कारण हो। मलाई त्यस्तो लाग्छ। कतिपय युनिभर्सिटीले गरिरहेको होला केही न केही, तर त्यसले पुगेन हामीलाई, किनभने शिक्षक सेवा आएको परीक्षामा शिक्षकै आइरहेको छैन, हामीले मागेको शिक्षक आएको छैन। त्यसैले टिचर प्रिपरेसनको कुरा मेजर कुरो छ। हामीले यहाँनिर के हो त भन्दाखेरि हिजो चाहिँ टिचर प्रिपरेसन गर्दा स्कलरसिपमा पनि के अरे गभर्मेन्टले स्कलरसिप दिएर पनि त्यो प्रिपरेसन गर्ने कुरा युनिभर्सिटीमा पठाउने कुरो भएको थियो। हामी केही न केही नयाँ कुराहरू नल्याएसम्म शिक्षक प्रिपरेसनको समस्या समाधान हुँदैन। एकदम यो कुरा एकदम मस्ट, एकदमै आवश्यक छ। त्यसैले मैले एउटा कुरा यो कुरा चाहिँ भने। दोस्रो किन भन्दाखेरि सरले अघि भन्नुभयो कि अल्फा बिटा जेनेरेसनको कुरा आयो, बच्चासँग सँगसँगै हिँड्ने, त्यसै लर्निङको कुरा शिक्षक हिजोको शिक्षक बनेर मात्रै पुग्ने अवस्था छैन। अब चाहिँ अहिलेका बच्चालाई गाइड गर्ने शिक्षक फेसिलिटेटर हो, अब सिकाउने भन्ने पनि फेसिलिटेटर हो, उनीहरूलाई सिक्ने वातावरण क्रिएट गर्नलाई हिजोभन्दा जान्ने धेरै मतलब कन्टिन्यू लर्निङ गर्न सक्ने शिक्षक चाहियो। त्यसैले त्यो खालको वातावरण युनिभर्सिटीले नै गर्नुपर्छ। तेस्रो कुरा अब चाहिँ के छ भने क्राइसिस म्यानेजमेन्टको पार्टलाई अब पोलिसीगत रूपमा पनि हामी सिफ्ट चाहिँ होइन हुन चाहिँ पर्ने अवस्था चाहिँ आयो नि कतिपय सन्दर्भमा। अहिलेको चाहिँ सरले भन्नुभयो लर्निङको कन्टेक्ट क्लासरुमभित्र मात्रै होइन बाहिर पनि हो, त्यो बाहिर पनि गर्ने, किनभने हामी अहिलेसम्म राम्रा राम्रा बिल्डिङको लागि मात्रै रिसोर्स खर्च गरेका छौँ। हेर्नु एकदमै मेरो अनुभव पनि छ कि हिजो जुन हिसाबले गरेका छौँ अब अहिले पनि त्यसैमा प्रायोरिटी छ कि हाम्रो सोसाइटी त्यस्तो छ। अब क्लासरुमभित्र मतलब हार्डवेयर नभएर सफ्टवेयर पार्ट कसरी राम्रो सिकाउने, किनभने अब त के अरे यो बच्चाहरूले सिक्ने, टिचर्सले पनि कम्प्युटर जान्ने, अब हामी अहिलेको कुरा सिकेनौँ, सिकाउन सकेनौँ भने गाइड कसरी गर्ने हाम्रो बच्चालाई होइन। त्यसो भएर पनि टिचर्सहरूलाई मुख्य अहिलेको चाहिँ मैले देखेको कुरा के छ भने शिक्षक प्रिपरेसन, शिक्षक सपोर्टको कुरा चाहिँ मेजर हिसाबबाट आएको छ र हामीले क्लासरुम डेलिभरी लर्निङ राम्रो पार्नको लागि त्यो पार्टमा एकदमै फोकस चाहिँ हुन आवश्यक चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। र ओभरअल यो सबै कुरामा हरेकले चाहिँ आफ्नो जिम्मेवारी कहीँ न कहीँ हरेकको जिम्मेवारी छ र अरूले गरेन भन्ने होइन कि हामीले गर्ने जिम्मेवारी मैले कति पुरा गरेँ भन्ने लाइनबाट सोचेर हामी चाहिँ एउटा शैक्षिक क्षेत्रमा काम गर्ने र बाहिर सहयोग गर्ने सबैले चाहिँ त्यो लाइनबाट अगाडि चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँहरूले एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र अन्त्यमा समअपको हिसाबले यो विभिन्न तहमा नेतृत्वदायी भूमिकामा रहनुभएका नेतृत्वकर्ता, शैक्षिक नेतृत्वकर्ताहरू, खास गरी हेड टिचर, हेडमा चाहिँ के हामी हेड टिचर, कतै हेड टिचर भन्छौँ, कतै प्रधानाध्यापक भन्छौँ, कतै प्रिन्सिपल भन्छौँ, होइन, विभिन्न नामले पुकार्छौँ। यो पुकारिएको व्यक्तित्वलाई अझै राम्रो नेतृत्व दिनका लागि कसरी इन्करेज गर्न सकिन्छ होला भन्ने सन्दर्भमा अलिकति म्याडमबाट सुरु गरेर अनि सरसँग आएर टुङ्ग्याएर सकौँ है त। कसरी नेतृत्व दिन के अरे इन्करेज गर्न सकिन्छ होला? यहाँहरूले जहाँ आफ्नो आफ्नो ठाउँमा बसेर नेतृत्वदायी भूमिका महत्त्वपूर्ण छ, भूमिका एउटा भूमिकाको कुरा अब पावर होइन, भूमिका भनेर म्याडमले अघिदेखि भन्नुभएको छ होइन। अब सरले चाहिँ निरन्तर सिकाएका कुरालाई चाहिँ एकदमै हाइलाइट गर्नुभएको छ। अब सरले चाहिँ होइन पोलिसीले पनि यी कुराहरूलाई अत्यन्त साथ दिनुपर्छ होइन, अनि फेरि प्र्याक्टिसमा उत्तिकै हामी खरो उत्रिनुपर्छ भन्ने कुराहरू हामीले एकदमै एउटा सबै एग्रिमेन्टमा छौँ, डिसएग्री प्राय केही कुरामा पनि भएनौँ होइन। अब अर्को एउटा एग्रिमेन्ट तयार गरौँ कि हामीले त्यो नेतृत्व दिने, अब शिक्षक अभावको सन्दर्भ होस्, क्राइसिसको सन्दर्भ होस्, जेसुकै सन्दर्भमा पनि खरो नेतृत्व दिन सक्ने मान्छे यदि नेतृत्वको लागि ल म तयार छु भन्दाखेरिमा उसलाई कसरी संरक्षण गर्यो भने, कसरी साथ दियो भने अझै उत्कृष्ट हुन्छ होला। यो कुरामा केही मत राखेर हामी आजलाई टुङ्ग्याउँछौँ कार्यक्रम।
सरले टेक्नोलोजीको कुराहरू जोड्नु भएको थियो। एकजना अभिभावकले चाहिँ के भन्नुभएको थियो भने यही मोबाइलसँगै रिलेटेड कुराहरू कम्प्लेन गर्न आउनु हुँदाखेरि यो 3G, 2G, 4G, 5G आयो, पिताजी माताजी गुरुजीको भ्यालु चाहिँ घट्दै गयो भनेर एकदमै कति हँसिलो पाराले उहाँले आफ्नो कुरा राख्नु भएको थियो। वास्तवमा त्यहाँभित्र केही यथार्थता पनि छ भनौँ न। यो कतिपय कुराहरू माताजी पिताजीले गुरुजीले जसरी सिकाउनुहुन्छ ती कुराहरू टेक्नोलोजीले कहिलेकाहीँ नसक्ने अवस्था पनि हुन्छ भन्ने कुरा चाहिँ उहाँले सायद बताउन खोज्नु भएको होला त्यो। अनि त्यो कुरा पनि मैले यहाँ सरहरूको आएको भएर मैले त्यो कुरा पनि राखेँ। र अघि सरले चाहिँ कसरी इन्करेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ रह्यो। यो कस्तो हुँदो रहेछ सर भने अरूले चाहिँ चुनौती मात्रै दिने रहेछ कि। हुन त challenges and problems are the part of life, facing them is a art of life भन्दो रहेछ। त्यो नेतृत्व तहमा बसिसके पछाडि सबैको प्रिय भएर रहन सकिँदैन। त्यो फ्याक्टलाई एक्सेप्ट गर्नु पर्यो कि त्यो फ्याक्टलाई चाहिँ एक्सेप्ट गर्न पर्यो र त्यो कुरा चाहिँ नेतृत्वले बुझ्न पर्छ, आफैलाई इन्करेज गर्ने हो कि। भनेपछि मैले चाहिँ कसरी राखेँ कुरा भने बाँकीले चुनौती दिने हो, त्यस कारणले गर्दा आफूले आफैलाई मोटिभेट गर्नुहोस्। एम भन्ने मैले एमएनओपी मोडल भनेर भन्छु कि म चाहिँ यसलाई लाइफको नेतृत्वकर्ताको एमएनओपी मोडल भन्छु, त्यो मैले आफै क्रिएट गरेँ है। अरूले चुनौती मात्र दिन्छन्, त्यस कारणले आफैले आफैलाई मोटिभेट गर्नुहोस्, एम भयो। त्यस पछाडि एमएनओपीको कुरा गरेँ मैले। अनि अर्को चाहिँ के भन्दा यो आशा भन्ने शब्द छोटो छ कि, तर निराशा भन्दा चाहिँ कैयौँ गुणा त्यसले बढी भ्यालु राख्छ। त्यो नेतृत्वकर्तामा कहिलेकाहीँ एक खालको निराशा, फ्रस्ट्रेसन पनि हुन्छ कि यो गरे पनि भएको छैन, त्यो गरे पनि भएको छैन होइन। त्यस कारणले गर्दाखेरि आशा भन्ने शब्द छोटो छ, तर निराशा भन्दा कैयौँ गुणा चाहिँ के छ भन्दा फाइदाकारी छ भनौँ न। सो बी अप्टिमिस्टिक ओ। र हरेक साना विचारहरू चाहिँ यो साना मस्तिष्कमा, ठुला विचारहरू भनौँ, साना विचार नभनौँ, हरेक ठुला विचारहरू यो मान्छेको सानो मस्तिष्कमै जन्मिने हो कि। त्यस कारणले गर्दाखेरि यहाँ नेगेटिभिटीलाई चाहिँ सकेसम्म टाढै राखौँ भन्ने कुरा रह्यो। र हरेक मान्छे यहाँ चाहिँ कस्तो भन्दा केही न केही समस्यासँग जुधिरहेका हुन्छन्, हरेकको आफ्नै कथा छ, हरेकको आफ्नो आफ्नै कथा छ कि। त्यस कारणले गर्दाखेरि हरेक मान्छे त्यहाँ स्टुडेन्ट होला, त्यहाँ टिचर होला, त्यहाँ अभिभावक होला, त्यहाँ सरोकारवालाहरू होला होइन, हरेकको आफ्नो आफ्नै समस्या छ कि। त्यस कारणले गर्दाखेरि बी पोलाइट टु अल। सकेसम्म नेतृत्वकर्ता चाहिँ के हुनु भन्दा पोलाइट। अब भित्र रिस उठेको छ, भित्र चिन्ता छ, तनाव छ, तर बाहिर चाहिँ के गर्ने भन्दा पोलाइट। भनेपछि एमएनओपी, मोटिभेट आफैलाई गर्नुहोस्, एन नेगेटिभिटी हटाउनुहोस्, ओ बी अप्टिमिस्टिक होइन, अनि त्यस पछाडि बी पोलाइट भन्ने कुरा। यो कस्तो हुँदो रहेछ भन्दा हरेक मान्छे सफलताको लायक हुन्छ, भलै कालो मैलो किन नहोस् जीवनको पृष्ठभूमि, ऊ आफ्नो कथाको नायक हुन्छ भन्छ कि। र हरेक नेतृत्वकर्ता चाहिँ एउटा नायक हुनुपर्छ जस्तो चाहिँ लाग्छ, जसले चाहिँ ट्राइज टु बी हिरो होइन कि क्रिएटिङ हिरोजको वेमा चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अत्यन्त राम्रो। म्याडमले चाहिँ आफ्नै मोडल दिनुभयो एउटा, खुसी लाग्यो। महाश्रम सरको पनि केही मोडल छन् कि अनुभवका?
होइन, मोडेल यस्तो हो, यो मोडेल दिने कुरो भने अहिले चाहिँ दुईटा पार्टबाट हेरेँ मैले। एउटा एकदम ओभरअल के अरे गभर्मेन्टको पर्सपेक्टिभबाट पनि अघि धेरै कुरा आयो। अब म चाहिँ त्यहाँ ठुलो कुरा गर्ने कुरा भन्दा पनि सानो कुराबाट मैले अन्तिम म टुङ्गाउन चाहन्छु। हामीले अहिले चाहिँ के छ भने धेरै ठुला मात्रै कुरा गर्छौँ। हामी चाहिँ बच्चाको कुरा गर्दा भित्र छ चाइल्डको वरिपरि टिचर छ, त्यहाँको चाहिँ आमा बुवा छ, प्यारेन्ट्स होइन, पियर ग्रुप्सहरू छ। तर हामी चाहिँ कुराकानी गर्छौँ के भन्दाखेरि सरकारले यसो गरेन, यो पोलिसी भएन, यहाँ भएन, यो कुरो। त्यसैले अहिले वर्तमानमा धेरै ठुलो कुरा गरिराख्ने होइन कि भर्खर गर्न सक्नेबाट सुरु गर्नुपर्छ। मैले चाहिँ अहिले हामी ओभरअल क्वालिटी एजुकेसनको कुरा गरेका छौँ, स्कुल सुधार्ने कुरा, हामी किन स्कुल एजुकेसनलाई धेरै कुरा गऱ्यौँ नि, अहिले चाहिँ ठुलो कुरा नभएर त्यहाँबाट सुरु गर्ने कुरा एउटा। त्यसको लागि ओभरअल अहिले भइरहेकै लिडर उत्पादन गर्ने कुरा एउटा हो। युनिभर्सिटीको कुरा चाहिँ मैले अघि भने कि तर अहिले भइरहेकै सन्दर्भमा हामीले चाहिँ जुन किसिमको सपना देखेका छौँ, सोसाइटीले जुन सपना देखेको छ, जसले नेतृत्व गरेको छ, चाहे टिचर्स हो, टिचर्सले चाहिँ बच्चाको राम्रो शिक्षा देखेको छ नि, शिक्षक त मेरो बच्चालाई एकदमै राम्रोसँग शिक्षण सिकाइ गर्न सकौँ भन्ने छ। हेड टिचरलाई चाहिँ ओहो यो विद्यालयको हेड के अरे लिडर मैले एकदमै राम्रोसँग लिडरसिप गरौँ भन्ने छ। एउटा एजुकेसनल इन्स्टिट्युसन जस्तै हजुरले नेतृत्व यहाँ चाहिँ गर्नुभएको छ एजुकेसनले, यो लिडरसिप डिपार्टमेन्ट चाहिँ यति राम्रो पार्छु भन्ने चाहिँ हजुरलाई छ, सरलाई चाहिँ त्यही किसिमको छ। यो खालको के भन्दाखेरि हामीले चाहिँ त्यो सपना, भिजन र गोल चाहिँ हामीले यदि सेट गरेका छैनौँ भने क्लियरली चाहिँ त्यो भिजन हामी पुग्ने ठाउँ र त्यो गोल चाहिँ हामी सेट गर्न चाहिँ पर्यो। दोस्रो कुरो के हो त भन्दाखेरि हामीसँग वरिपरि भएका जुन किसिमको हामीभित्र जे जे जुन जुन स्टेक होल्डर्सहरू चाहिँ छन् त्यो स्टेक होल्डर्सहरूलाई सोध्नै पर्यो कि हामी चाहिँ के कसले कसको के जिम्मेवारी हो। त्यो लिडरले चाहिँ के छ भने टिम लिडरसिप हो कि हरेक टिमले सँगसँगै चाहिँ काम गर्ने हो, त्यो लाइनबाट चाहिँ हामी अलिकति त्यहीँभित्र चाहिँ कुरा चाहिँ गरेर अगाडि बढ्ने हो। र तेस्रो कुरो के हो त भन्दाखेरि लिडरले त्यो जिम्मेवारी चाहिँ दिइसकेपछि त्यो टिमलाई जिम्मेवारी दिन्छ, तर आफू चाहिँ त्यो चाहिँ जिम्मेवारीमा सँगसँगै नहिँडेसम्म त्यो काम पुरा त हुँदैन। त्यसैले लिडरले त्यो सँगसँगै हिँड्ने वातावरण चाहिँ क्रिएट गर्न पर्यो। हामीले अहिलेको लागि भर्खरको लागि चाहिँ गर्ने कुरा, तत्काल गर्ने कुरा चाहिँ यो हो भन्ने मलाई लाग्छ। अघि धेरै छलफल गऱ्यौँ, त्यसैले हामीले अब अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा कसरी जाने हो भन्ने खालको कुरा सरले चाहिँ उठाउनु भएपछि त्यसरी जानुपर्छ। र त्यसको लागि गभर्नेन्सको कुरा हामी नेपालमा अहिलेको हाम्रो कन्टेक्स्ट हेर्दा हरेक ठाउँमा हामीले हेर्दाखेरि सुशासनको कुरा उठायौँ। त्यो सुशासनभित्र चाहिँ केवल शासनको कुरा होइन, विद्यालयभित्र बच्चालाई कस्तो व्यवहार गर्ने, शिक्षकलाई कस्तो व्यवहार गर्ने भन्ने कुरो हेड टिचर्सले गर्ने कुरो हो होइन, अभिभावकलाई कस्तो व्यवहार गर्ने, त्यहाँभित्र पनि गभर्नेन्सका कुराहरू धेरै छन्। त्यसैले हामीले आफ्नो जिम्मेवारी मतलब साना कुराबाट अहिले नै तोकेको मेरो जिम्मेवारी यो हो भन्ने कुरालाई पूर्ण रूपले चाहिँ पालन गर्न सक्यौँ भने हामीले चाहिँ सफलता हासिल गर्न सक्छौँ। त्योतर्फ हामी सबै जहाँ जुन ठाउँमा छौँ त्यतातिर चाहिँ लिडरसिप भनेको प्रत्येक चाहिँ हामी लिडरै हौँ, शिक्षामा हामी काम गर्ने व्यक्ति, त्यसैले आफ्नो जिम्मेवारी पुरा गर्नतर्फ लाग्नुपर्छ। मलाई चाहिँ यति कुरा चाहिँ लाग्छ। त्यसैले मेरो आफ्नो अनुभवले पनि के छ भने अहिलेसम्मको चाहिँ हिँडिराख्दा म चाहिँ 2033 सालको साइन्सको शिक्षक हो, म्याथमेटिक्सको शिक्षक हो, र त्यो बेला जुन बेला चाहिँ मैले मेरा विद्यार्थीलाई जसरी चाहिँ सिकाएको थिएँ अहिले पनि शिक्षकहरूले त्यसरी नै सिकाउनु पर्छ भन्ने मलाई लाग्छ। र नेतृत्वको कुरा पनि म चाहिँ विभिन्न ठाउँहरूमा बस्दा जुन किसिमले चाहिँ जति जति गर्न सकियो नि, त्यसैले आफूले चाहिँ साँच्चै सँगसँगै आफ्ना चाहिँ सबअर्डिनेट्सहरूसँग सँगसँगै हिँडेर चाहिँ होइन आफूले पनि काम गर्ने हो भने अरूलाई चाहिँ भन्नु पर्दैन, रहनु पर्दैन, सँगसँगै जान सकिन्छ। यो कुरातर्फ हामी सबै लाग्न चाहिँ आवश्यक छ र यो कुरामा ठुलो कुरो गरेर होइन, आफूले गर्न सक्ने कुराबाट चाहिँ सुरु गरौँ भन्ने मेरो दृष्टिकोण छ।
अब मेदिन सर, अब अन्त्यमा यो खासमा हामीले यो विभिन्न तहमा रहेर नेतृत्वकारी भूमिका निर्वाह गर्ने शिक्षक नेतृत्वकर्ता पनि भन्न सकिएला प्रधानाध्यापकज्यूहरूलाई इन्करेज गर्न वास्तवमै के गर्नुपर्ने हजुरको अनुभवबाट पुष्टि भएको छ अहिलेसम्म, त्यो थोरै बताएर समाप्त गरौँ।
हस्, म चाहिँ तिनवटा पोइन्ट भन्छु होइन। यो नेतृत्व भने चाहिँ यो निरन्तर निर्माण गरिने प्रक्रिया रहेछ है। निजी विद्यालयहरूको एउटा दुईवटा दृष्टान्त कस्तो देखिन्छ भने एकजना व्यक्तिले त्यो विद्यालय चलाउन्जेल त्यो विद्यालय राम्रो, अनि जब उहाँ चाहिँ त्यहाँबाट रिटायर हुनुभयो अथवा उहाँको सेखपछि चाहिँ ती विद्यालयहरू चाहिँ कोल्याप्स भएको अवस्था देखिया छ निजीमा होइन। अनि सार्वजनिक विद्यालयहरूमा चाहिँ कुनै एकजना प्रधान अध्यापक हुँदा त्यो विद्यालय राम्रो, उहाँ रिटायर भइसकेपछि त्यसको पनि होइन त्यो अझ माथि जानुपर्नेमा त्यसको पनि अलिकति होइन तलतिर अधोगति भएको धेरै विद्यालयहरू हामीले देखेका छौँ होइन। किनभने जस्तो भनौँ न 40-50 दशकमा देशमा नाम चलेका होइन सार्वजनिक विद्यालयहरूको अवस्था अहिले हेर्ने हो भने त्यहीबाट हामीले त्यसको फरक पाउन सकिन्छ। एउटा काम चाहिँ हामीले के गर्न सकिएन छ विद्यालयमा भने त्यो विद्यालयको एउटा एसएलटी भनौँ होइन, विद्यालय स्कुल लिडरसिप टिम बनाइदिएर हरेक चिज चाहिँ त्यो एसएलटीले डिसिजन गर्ने परिपाटी बसालिदिएको भए एकजना जो राम्रो लिडर हुनुहुन्थ्यो उहाँले त्यो आफ्नो स्किलहरू चाहिँ त्यो अरूलाई सिकाएर जान सक्नुहुन्थ्यो कि। उहाँ एउटा व्यक्तिमा सीमित भयो, उहाँ जाँदा फेरि त्यो सबै चिज त्यो गर्ल्याम गुर्लुममा ढलेको जस्तो अवस्था भयो।
अब स्कुलभित्र काहीँ न काहीँ एउटा मेकानिजम चाहिँ बनाइदिन पर्यो कि एउटा लिडरले त्यहाँबाट आफू एक्जिट हुँदै गर्दाखेरि त्यो सबै चिज चाहिँ अर्को मान्छे तयार गरेर निस्किने वातावरण बनाइदियो भने यो निरन्तर चलिरहेको थियो र हरेक एउटा लिडर गइसकेपछि अर्को राम्रो लिडर आउने अवस्था बन्थ्यो र त्यो अपर्च्युनिटी पनि हो टिचरहरूलाई कि लिडरसिप ग्रो गर्ने त्यहाँनिर चाहिँ एउटा त्यो भयो। अर्को हामीले स्कुललाई विद्यार्थीहरूको मात्रै सिकाइको केन्द्र बनायौँ होइन, त्यहाँ काम गर्ने एडल्टहरूको सिकाइको केन्द्र बनाउन सकेनौँ होइन। कुनै एकजना शिक्षक अथवा त्यहाँको प्रधान अध्यापक 20 वर्षदेखि त्यहाँ काम गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, विद्यार्थीको सिकाइको केन्द्र त भयो, उहाँहरूको लागि सिक्ने केन्द्र खोइ त होइन, राज्यले के व्यवस्था गरिदियो त होइन। अघि मास्टरम सरले भन्नुभएको थियो पहिला पहिला त कमसेकम फर्दर स्टडिजको लागि चाहिँ स्कलरसिपहरू दिन्थ्यो होइन, राज्यले भन्ने हुन्थ्यो। अब स्कुलले आफै पनि त्यो म्यानेज गर्न सक्नुपर्छ होला कि कुनै एकजना शिक्षक कहीँ काम गर्नुहुन्छ भने उहाँले सिकाउने त छँदैछ, उहाँले चाहिँ सिक्ने ठाउँ खोइ त होइन, मौका खोइ त, अथवा कसले सिकाउने हो होइन। त्यो पनि अब हामीले विद्यालयलाई चाहिँ एडल्टको पनि लर्निङको सेन्टर बनाउनुपर्छ भन्ने दोस्रो कुरा लाग्यो मलाई। तेस्रो कुरा चाहिँ अब यो हामीले काम गर्नै पर्छ। जति बेला विद्यालयहरू समुदायको अपनत्वमा थिए त्यति बेला सबै विद्यालयहरू राम्रा थिए होइन। जस्तो 30को दशकको हेरौँ, 40को हेरौँ, 50को हेरौँ, जति जति समुदायले विद्यालयको अपनत्व लिन छोड्दै गयो अनि विद्यालयहरू पनि नराम्रा हुँदै गए भन्छु म चाहिँ होइन। जुन विद्यालय समुदायको अपनत्व छ अहिले पनि ती विद्यालय राम्रै छन् र न राज्यले धेरै लियो भन्ने लाग्यो मलाई त्यसमा चाहिँ। त्यो कम्युनिटीले त्यसको ओनरसिप लिएको भएदेखि होइन, टिचरले पढाउनु भयो भएन, टाइममा जानुभयो भएन, त्यसको भौतिक सुविधाहरू, म पढ्दाखेरि मैले पढ्ने विद्यालय चाहिँ कम्युनिटीले बनाएको हो त्यो श्रमदान गरेर। अहिले कुनै कम्युनिटीमा स्कुल भत्क्यो भने त्यो कम्युनिटीले बनाउँदैन, राज्यको मुख ताकेर हेर्छ, सरकारले पैसा दिए बनाउँछु नभए बनाउँदिनँ भन्छ के। त्यसकारण समुदायलाई विद्यालयको अपनत्व लिने कुरामा चाहिँ कसरी हुन्छ, त्यो नियम बनाएर हुन्छ कि कार्यविधि बनाएर हुन्छ कि इन्करेज गरेर हुन्छ कि, अब हामी त्यतातिर फर्केनौँ भने चाहिँ भोलि के हुन्छ भने अहिले पैसा कमाउने मान्छे मेरो कम्युनिटीमा भएको स्कुलमा मलाई मन परेन म अर्को ठाउँमा हालिदिन्छु भन्छ क्या। म यही कम्युनिटीमा बस्छु र त्यो कम्युनिटीको स्कुल राम्रो हुँदाखेरि मेरो पनि इज्जत बढ्छ भनेर त्यो व्यक्तिले सोचिराखेको छैन। यो तिनवटा काम चाहिँ मलाई लाग्छ तत्काल गरियो भने स्कुलभित्रबाटै अर्को लिडर पनि जन्माउन सकिन्छ र एउटाले छोड्दाखेरि त्यो चाहिँ टेक ओभर गरेर क्यारी फरवर्ड गर्न सक्छ भन्ने लाग्छ।
धन्यवाद सर म्याडमहरू सबैलाई। यहाँहरूले आज हाम्रो शैक्षिक नेतृत्वको बहसलाई एकदम सार्थक ढङ्गले उठान गरिदिनमा सहयोग गर्नुभएको छ। यहाँहरूको यो महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। काठमाडौँ विश्वविद्यालय School of Education, Department of Education लिडरसिपको तर्फबाट खास गरी मैले धेरै कुराहरू सिकेको छु। यहाँहरूको आजको यो अमूल्य मतान्तर, यो जुन हामी बहस भन्छौँ, यो बहसबाट निस्केका कुराहरूबाट यो सिकाइलाई विश्वविद्यालयले गर्नुपर्ने र हाम्रो तर्फबाट गरिनुपर्ने कुराहरूमा हामी सदैव रहिरहनेछौँ र यस्तै केही यहाँहरूको महत्त्वपूर्ण विज्ञताबाट, हजुरहरूको अनुभव र विज्ञताबाट हामीले सिक्नुपर्ने अरू कुनै अवसरहरू आवश्यक भएमा र समयहरू आएमा चाहिँ हामी यहाँहरूलाई सम्झिनेछौँ र त्यति बेला पनि समय दिएर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा छ। धन्यवाद।
Educast, Reimagining Education.
Exclusively on Katha Express.